नमस्कार साथीहरू, हामी चाहिँ आज चाहिँ ट्रान्सफर क्यारेक्टर सर्टिफिकेट बनाउन सिक्नेछौँ र यो भिडियो चाहिँ 3-4 पार्टमा पनि आउन सक्नेछ। साथीहरू, भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नुहोला।
र भिडियो सबभन्दा पहिला साथीहरू एउटा एक्सेल फाइल बनाइरहेको छु। म एक्सेल फाइल बनाइसकेको छु र यसको नाम लेख्छु म टिसी। साथीहरू टिसी नाम दिएँ र यसलाई चाहिँ साइड क्लिक गरेँ र त्यसलाई ओपन गरौँ। र ओपन गरिसकेपछि साथीहरू यो सुरुमा यस्तो देखिनेछ। फाइलमा जाउँ। फाइलमा गइसकेपछि म अकाउन्टमा गएर Microsoft Office LTSC Professional Plus 2021 version चलाइरहेको छु। तपाईहरू हेरिहाल्नुहोला, मैले 2021 भर्जन चलाइरहेको छु। तपाईँ 2016 चलाउन सक्नुहुनेछ र 2007 चाहिँ ओल्ड भर्जन हो। साथीहरू म लेटेस्ट, एकदम लेटेस्ट भर्जन चलाइरहेको छु। या तपाईँ 365 भन्ने चाहिँ चलाइरहनु भएको छ भने त्यो पनि राम्रो, 2016 चलाइरहनु भएको छ त्यो पनि राम्रो। साथीहरू अब चाहिँ यसमा सबभन्दा पहिला त हामी चाहिँ यहाँ चाहिँ हेर्न सक्छौँ है, त्यो सिटमा के के बनाएका छौँ त्यो कुरा देखाउन गइरहेको छु र हामी त्यही फलो गरेर यहाँ चाहिँ काम गर्ने नै छौँ। मैले अघि नै बनाइसकेको छु र ती फोटोहरू चाहिँ हामीले राख्नुपर्ने छ र राखिसकेपछि हैन साथीहरू हामी त्यो हेर्दै बनाउने छौँ। साथीहरू त्यसको लागि सबभन्दा पहिला म चाहिँ ओल्ड चाहिँ सफ्टवेयर देखाउन गइरहेको छु। ओल्ड भन्दाखेरि बनाएको जो सफ्टवेयर तपाईहरूलाई प्रिभ्यू देखाएको थिएँ त्यो यसरी रहेको छ र यो चाहिँ यसको लागि हामीहरूले यसको फोटोहरू खिचेर राखौँ है साथीहरू, किनभने यो हेर्दै हामी चाहिँ यस्तै डिजाइनको बनाउने छौँ। एउटा फोटो मैले खिचेँ, खिचिसकेपछि म यसलाई सेभ गरिदिन्छु है र यहाँ चाहिँ म एक नाम दिएँ यसलाई है। अनि त्यसपछि साथीहरू अर्को फोटो पनि खिच्नेछौँ। अहिले हैन टिसी यहाँ चाहिँ यसमा जाउँ। यसमा गइसकेपछि यसलाई ठुलो गरेर अनि अर्को फोटो पनि खिचिदिउँ साथीहरू। यो चाहिँ अर्को फोटो यसरी यहाँसम्म मात्र खिचौँ र यसको नाम म 2 राखिदिनेछु है साथीहरू, 2 राखेँ। र त्यस्तै गरी साथीहरू अर्को फोटो फेरि खिच्नेछौँ, जुन चाहिँ हामीहरूको टिसी पछि के रहेको छ साथीहरू, यहाँ जाउँ र यहाँ रहेको छ यो वाला क्यारेक्टर हैन साथीहरू, यो वालाको, र यसको चाहिँ फोटो खिचौँ। ल यसको फोटो पनि मैले खिचेँ। अब यो फोटो म कसरी खिचिरहेको छु भनेपछि साथीहरू म तपाईहरूलाई यो चाहिँ स्न्यापिङ टुल भन्नेबाट खिचिरहेको छु है साथीहरू, त्योबाट सजिलो हुन्छ स्क्रिनसट लिन, त्यहीबाट म खिचिरहेको छु। र त्यो कहाँबाट पाउन सक्नुहुनेछ, यहाँ जानुहोला। यहाँ गइसकेपछि स्न्यापिङ है फोटो यो स्क्रिनसट लिनको लागि सबभन्दा सजिलो मलाई लाग्छ र तपाईहरूलाई पनि लाग्न सक्छ। र एउटा स्न्याप एन्ड स्केच भन्ने छ, योबाट पनि खिच्न सक्नुहुनेछ। र मैले चाहिँ विशेष गरेर खिच्ने भनेको त्यो होइन, मैले एसेसरिजमा गएँ। एसेसरिजमा गइसकेपछि यहाँ चाहिँ स्न्यापिङ टुल भन्ने छ, यसमा राइट क्लिक गर्नुहोला। राइट क्लिक गरिसकेपछि मोरमा जानुहोला। मोरमा क्लिक गरेपछि अनपिनिङ फ्रम टास्क, तपाईँको पिनिङ फ्रम टास्क भन्ने छ, यहाँ चाहिँ क्लिक गर्नुभयो भने यो टास्क बारमा यहाँनिर बस्नेछ। बसिसकेपछि यहाँबाट निकाल्दै खिच्दै गरे पनि हुन्छ है साथीहरू। हामीले तिनटै फोटो सेभ गरिसकेका छौँ जस्तो लागिरहेछ है, सेभ गरिसक्यौँ र यो हेर्दै हामी चाहिँ अगाडिको काम गर्नेछौँ। ल यसलाई चाहिँ हामी सबभन्दा पहिला क्लोज गरिदिउँ र हामीहरूको प्रोजेक्ट यहाँबाट सुरु हुनेछ साथीहरू। यो चाहिँ हामी सुरुमा यहाँ यो चाहिँ हामीहरूको यहीँबाट प्रोजेक्ट साथीहरू यसरी यो देखिन्छ। र त्यसपछि हामी चाहिँ यहाँ फाइलमा जाउँ। फाइलमा गइसकेपछि सेभ एजमा जाउँ। सेभ एजमा गइसकेपछि साथीहरू म डेस्कटपमा सेभ गर्न चाहन्छु, लोकेसन चुज गर्ने। डेस्कटपमा सेभ गर्न गएर यहाँ चाहिँ तपाईँ सेभ एज टाइप भन्ने छ, यसमा जानुहोला। त्यसपछि तपाईँ XLSM मा जानुहोला र त्यसपछि सेभ गरिदिनु होला। साथीहरू अब हामीहरूको दुईटा फाइल भइसकेका छन् यहाँ है। म तपाईलाई देखाउन चाहन्छु, यो टिसी भन्ने बनाएका थियौँ सुरुको फाइल र दोस्रो अहिले बनाएको XLSM भन्ने हो। साथीहरू फेरि हामी यसैमा जाउँ है, जुन चाहिँ टिसी XLSM बनिसकेको छ, यहाँ फाइलमा जाउँ। अब म तपाईलाई बाइनरी भन्ने चाहिँ बनाउन गइरहेको छु, किनभने साथीहरू त्यसमा चाहिँ डाटाहरू बाइनरीमा सेभ हुन्छ र त्यो चाहिँ हाम्रो फाइलको साइज चाहिँ धेरै छोटो हुन्छ र फास्ट काम गर्ने गर्दछ। अब साथीहरू एक्सेल बाइनरी वर्कबुकमा जाउँ, यसमा क्लिक गरौँ र यसमा हामी सेभ गरिदिनेछौँ।
अब हामीहरूको यो क्लोज गरिदिउँ साथीहरू। अब म तपाईलाई देखाउन चाहन्छु तीनवटा फाइल छन्, अब तीनटै फरक छन्। यहाँ XLSX छ, अर्को चाहिँ XLSM छ र अर्को छ XLSB। साथीहरू अब हामीले यिनी दुईटा चाहिँ डिलिट गरिदिनु पर्ने हुन्छ, किनभने अब हामी चाहिँ बाइनरीमा काम गर्छौँ। अब मैले किन यस्तो गराएँ भने साथीहरू, यसको चाहिँ जो हामीहरूको डाटा छ नि साथीहरू प्रोपर्टी, यसमा चाहिँ यो एकदम कम हुन्छ साथीहरू, 7 छ, यो 8 छ हैन, किनभने यसको चाहिँ साइज धेरै सानो हुन्छ र काम चाहिँ धेरै सुपर फास्ट गर्छ। त्यसैले यो मलाई धेरै मनपर्छ र अनि यसैमा मैले तपाईहरूलाई बनाउन सिकाउन गइरहेको छु साथीहरू। यो टिसी भन्ने चाहिँ फाइल मैले अब खोलेँ। अब साथीहरू यसरी खोलिसकेपछि हामी चाहिँ सुरुमा चाहिँ होम पेज बनाउन सिक्नेछौँ साथीहरू। त्यसको लागि म चाहिँ छोटो पार्छु र जो फोटो सेभ गरेका थियौँ त्यो फोटो हेर्न गइरहेका छौँ र फोटो चाहिँ हेर्दै हामी चाहिँ बनाउनेछौँ। पहिलो चाहिँ होम पार्ट रहेको छ है साथीहरू, यो होम पार्ट रहेको छ, यो हेर्दै हामी बनाउनेछौँ है। यसलाई छोटो पारौँ र छोटो पारेर यसरी हैन, यसरी अब यो मैले छोटो पारेर यता हामी बनाउने कोसिस गर्नेछौँ साथीहरू, ठिक छ। अब सबभन्दा पहिला त साथीहरू यसमा रहेका यी डाटाहरू भर्नुपर्ने हुन्छ र डाटा भर्नको लागि साथीहरू म चाहिँ यहाँ अलरेडी डाटा राखेको छु र डाटा चाहिँ मैले यहाँ राखेको छु, जसमा चाहिँ मैले यहाँबाट कपी गर्नेछु र तपाईँहरू चाहिँ हातले लेख्नुहोला, टाइपिङ गर्नुहोला। म चाहिँ टाइपिङ गरेर छैन है साथीहरू, किनभने मसँग अलरेडी छ, मैले पेस्ट गरिदिएँ, कपी पेस्ट गरेर होइन साथीहरू। अनि यसरी एडजस्ट गर्नुहोला, तपाईँ चाहिँ ट्याक्कै यसरी लेख्नुहोला। गरिसकेपछि साथीहरू तपाईँ चाहिँ यहाँ चाहिँ यसरी सिलेक्ट गरौँ। सिलेक्ट गरिसकेपछि यहाँ चाहिँ क्लिक गरौँ र त्यसपछि यता क्लिक गरौँ। अनि त्यसपछि साथीहरू यति गरिसकेपछि अब यिनीहरूको चाहिँ हामी डेकोरेसन गर्छौँ। सबैभन्दा बढी टाइम लाग्ने भनेको डेकोरेसन गर्दाखेरि हो साथीहरू है। डेकोरेसन भनेको यसको डिजाइन गर्दाखेरि होइन, त्यो कुरा रहेको छ। म यहाँ चाहिँ कलर चेन्ज गरिदिइरहेको छु र तपाईँहरू पनि यस्तै गर्न सक्नुहुनेछ साथीहरू। अब यसको साइज बढाइदिउँ है र यिनीहरूको फन्ट पनि बढाइदिन्छौँ होइन। यसरी गऱ्यौँ यहाँनिर। अब यो तपाईँले सेम त्यस्तै बन्नुपर्छ भन्ने छैन साथीहरू होइन, यो डिजाइनै हो। डिजाइन चाहिँ हल्का फुल्का तलमाथि फरक परे पनि केही होइन, डिजाइन त आफ्नो हातको कुरो हुन्छ होइन, त्यसले गर्दाखेरि हो। अब यसरी मैले गरेँ। ल साथीहरू यति गरिसकेपछि अब यसको चाहिँ बाहिर पनि बोर्डर हामी लगाइदिउँ। यो चाहिँ कतिको मन परिरहेछ भने अर्को चाहिँ यसरी चेन्ज गर्न सक्नुहुनेछ होइन। कलर तपाईँलाई मन पर्ने कलर एउटा राखिदिनु होला, मैले चाहिँ त्यत्तिकै राखेको हो साथीहरू। अनि त्यसपछि यसरी गरिसकेपछि हामी चाहिँ नो कलर गर्छौँ। यसमा गरिसकेपछि साथीहरू यहाँ जानेछौँ। यहाँ गइसकेपछि हामी बोर्डर लगाउनेछौँ। बोर्डर ब्ल्याक भयो, ब्ल्याक होइन, बोर्डरको कलर चेन्ज गरिदिउँ। यहाँ जाउँ, यहाँ चाहिँ म यो चाहिँ येलो कलर चाहिँ चुज गरिदिनेछु। येलो कलर गरिसकेपछि यहाँ डबल क्लिक गरिदिनेछु। येलो कलर आइसकेको छ साथीहरू। यो बोर्डर मात्र होइन, हामीको डाउन मात्र चाहियो, यो वाला मात्र चाहियो भन्न चाहन्छु म। त्यसले गर्दाखेरि म यो वाला मात्र बटम त्यो क्लिक गर्छु लाइन है। अनि बटम लाइन क्लिक गर्दाखेरि साथीहरू यहाँ त सबैमा चाहिँ बटन लाइन हुनुपर्ने थियो, तर केही होइन, म यतिकै गरिदिन्छु है। यति ठिक छ नि, ठिक छ भने ठिक छ है। तपाईँलाई मनपर्छ भने ठिक छ है। भिडियोलाई लाइक गरिदिनु होला साथीहरू, यो मात्र होइन मलाई हौसला मिल्छ एउटा है तपाईँहरूले त्यो गर्नुभयो भने। र अनि यो थिकनेस आउट बर्डर भन्छ, यसमा हामी क्लिक गरौँ र यसरी गरिसकेपछि बाहिर बर्डर हुन्छ, तर हामी बाहिरको बर्डर ब्ल्याक गर्नेछौँ साथीहरू है, हल्का राम्रो देखियोस् र ब्ल्याक गर्नेछौँ। र यसमा फेरि क्लिक गर्नेछौँ, ब्ल्याक भइदिनेछ। र यसको अझ थिकनेस बढाउनु छ भने साथीहरू यहाँ बर्डर छ, बर्डरमा क्लिक गरिसकेपछि अझ हामी यसमा क्लिक गर्नेछौँ, किनभने मोटो बर्डर बनायौँ। अब साथीहरू हामीहरूको यो कस्तो देखिरहेछ, राम्रो देखिरहेछ भने प्लिज लाइक गरिदिनुहोस् भिडियोलाई होइन। यसरी भएको। अब यसको चाहिँ फन्ट चेन्ज गर्नु छ भने यहाँबाट गर्न सक्नुहुनेछ, जस्तै यो भयो, जुन मनपर्छ साथीहरू तपाईँहरूले त्यो वाला चुज गर्न सक्नुहुनेछ। ल साथीहरू अब यहाँ चाहिँ लिङ्क कसरी राख्छन् त्यो भन्ने कुरा रहेको छ। लिङ्क राख्नलाई यसरी जाने होइन। सबभन्दा पहिला त मैले आफ्नो युट्युब च्यानलको लिङ्क ल्याउनु पर्यो होइन, अनि तपाईँहरूलाई देखाउँछु होइन। त्यसको लागि साथीहरू अब सबभन्दा पहिला म चाहिँ युट्युब चाहिँ एकचोटि भिडियोलाई पज गर्छु र आफ्नो युट्युबबाट लिङ्क ल्याउनेछु। साथीहरू यसरी युट्युबमा गएर त्यसपछि म आफ्नो युट्युब च्यानलको नाम सर्च गर्नेछु है, TSGUIDEMAN मान भनेर यसरी सर्च गरेर मेरो युट्युब च्यानल यहाँ अगाडि आइसकेको छ।
95 भन्दाखेरि 5K चाहिँ सब्सक्राइबर भइसकेका छन्। साथीहरूलाई धेरै धेरै धन्यवाद है, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने। र त्यसपछि मेरो च्यानल यसरी आउनेछ। आइसकेपछि साथीहरू म चाहिँ आफ्नो युट्युब च्यानलको चाहिँ लिङ्क चाहिँ अब राख्न गइरहेको छु है। त्यसको लागि साथीहरू म चाहिँ त्यो लिङ्क चाहिँ सब्सक्राइबर लिङ्क राख्नेछु, अरू लिङ्क भन्दाखेरि पनि है। साथीहरू म सब्सक्राइबर लिङ्क लिएको छु र तपाईँहरू मेरो चाहिँ इन्स्टाग्राम लगायतका अरूमा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। जस्तै मेरो यहाँ रहेका छन् है, फेसबुक आइडी रहेको छ, टिकटक, इन्स्टाग्राम, ब्लग पोस्ट है, यस्ता रहेका छन् र यिनमा पनि तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। साथीहरू जस्तै मैले यहाँ चाहिँ कपी गरेँ लिङ्क कपी गरिसकेपछि एक्सेल फाइलमा आएँ। यहाँ आइसकेपछि यहाँ यसलाई चुज गरौँ। चुज गरिसकेपछि साथीहरू हामी लिङ्कमा जानेछौँ। लिङ्कमा क्लिक गरौँ। लिङ्कमा क्लिक गरिसकेपछि साथीहरू ब्राउज भन्ने छ। ब्राउज भन्नेको यहाँ चाहिँ एड्रेसमा जाउँ। एड्रेसमा गएर पेस्ट गरिदिउँ त्यो लिङ्क र त्यसपछि ओके गरिदिउँ। साथीहरू त्यो लिङ्क यहाँ चाहिँ जनरेट भइसकेको छ। यति गरिसकेपछि साथीहरू अब हामीहरूको दुईटा बटन रहेका छन्। दुईटा बटनको लागि इन्सर्टमा जानेछौँ। इन्सर्टमा गइसकेपछि सेप्समा जानेछौँ। सेप्समा गइसकेपछि साथीहरू मैले यो लिएको छु है, जसको नाम रहेको छ राउन्डेड कर्नर्स या रेक्टेङ्गल है। यसलाई चुज गरिसकेपछि म यसरी यहाँ सिलेक्ट गरेँ, एउटा बटन भइगयो। कपी गरेर अर्को चाहिँ यसलाई पेस्ट गरिदिएँ, दुईटा बटन भइगयो। साथीहरू यसको नाम राख्नेछौँ हामी चाहिँ यहाँनिर यसरी क्लिक गरौँ र त्यसमा एडिट टेक्स्ट भन्नेमा जाउँ। त्यसपछि क्लिक गरिसकेपछि साथीहरू यहाँ लेख्छौँ डाटा एन्ट्री है। त्यसपछि क्लिक गरिसकेपछि साथीहरू यहाँ लेख्छौँ डाटा एन्ट्री है, डाटा ENTRY entry. साथीहरू स्पेलिङ गलत भयो भने त्यसको लागि म क्षमा चाहन्छु है। तपाईहरू चाहिँ कमेन्टमा लेखिदिनु होला है गलत लेख्नु भएको छ भनेर, या तपाईँ सही गरिदिनु होला साथीहरू। त्यसपछि म चाहिँ यहाँ लेख्छु है अर्को चाहिँ करेक्टर। करेक्टर भन्नेमा चाहिँ यहाँ भ्यूमा जान्छु। भ्यूमा चाहिँ यहाँ फर्मुला बार मेरो देखिरहेको छैन, अब देखियो है साथीहरू। र यहाँ चाहिँ म चाहिँ यहाँ कपी गर्छु यो सर्टिफिकेट छ जो लेखेको त्यसलाई है। यहाँ चाहिँ गएर म चाहिँ एडिटमा जान्छु र यहाँ चाहिँ सर्टिफिकेट लेखेको चाहिँ जो थियो त्यसलाई म यहाँ पेस्ट गरिएँ। साथीहरू यो चाहिँ मैले गर्नुको कारण के रहेछ भनेपछि यो दुईटा बटन रहेका छन् है। यहाँ क्लिक गर्यो भने डेटा एन्ट्रीको सिट आओस्, यहाँ क्लिक गर्यो भने हाम्रो सर्टिफिकेट निस्कियोस्। यसरी मैले गरेको छु। अब साथी यति मात्र नभएर हामी चाहिँ यहाँ अब चाहिँ हामीहरूको न्यू ट्याब खुल्नेछ, एउटा सेप फर्मेट यसरी खुल्नेछ र त्यसपछि हामीहरू यो चाहिँ वर्ड आर्ट स्टाइल हो। यो वर्डलाई मात्र स्टाइल गर्छ भने यो सेप स्टाइल, सेप्स हामी स्टाइल बटन बनाउने कोसिस गर्नेछौँ। यहाँ गइसकेपछि साथीहरू यो वाला चुज गर्नौ कि यो वाला, तपाईँहरू भन्नुहोला, जुन मनपर्छ त्यही वाला चुज गरिदिनेछु। ल म अहिले यो गरेँ। यति गरिसकेपछि साथीहरू अब हामी चाहिँ वर्डमा जाउँ। वर्ड भनेको यो वर्ड आर्ट हो है। वर्ड भनेको यो भित्र लेखेका कुराहरूको आर्ट गर्ने हो र त्यसपछि हामी यसमा पनि त्यही कुरा अप्लाई गरौँ। एक एक गरेँ मैले, दुईटालाई एकैचोटि गरे पनि हुन्थ्यो है। र यसरी मैले गरेँ, यसमा पनि वर्ड आर्ट दिइदिउँ र यो चाहिँ कलर भएन, यो पनि कलर भएन। मनपर्ने एउटा चाहिँ वर्ड आर्ट र म माइक्रोसफ्ट अफिस 2021 चलाइरहेको छु। यसरी गरिसकेपछि साथीहरू म अब कुनवाला लिउँ, तपाईँहरू जुन मनपर्छ त्यही वाला लिनुहोला, मलाई भनिदिनुहोस् कमेन्टमा। ल छोडौँ साथीहरू, अब हामी यता लागौँ। एउटा मैले लिइदिएँ ब्ल्याकै। यति गरिसकेपछि यिनीहरूको साइज पनि तपाईँ होममा जाउँ। होममा गइसकेपछि यहाँ चाहिँ साइज बढाउनु छ भने बढाइदिनु होला, मोटो गर्नु छ भने मोटो पारिदिनुहोस् है। ल मैले मोटो पारिदिएँ।
डेटा एन्ट्री बनाउनेछौँ। जस्तै मैले यहाँ छ, यहाँ प्लसमा थिच्यो भने एउटा सिट बढ्नेछ र मैले थिचिसकेको छु। यहाँ चाहिँ डबल क्लिक गरौँ। क्लिक गरिसकेपछि साथीहरू यसको नाम हामी डाटा राख्नेछौँ, DATA data राख्नेछौँ। डाटा राखिसकेपछि साथीहरू मैले अलरेडी डाटा लेखेको छु र तपाईँहरू एक एक गरी लेख्नुहोला। यहाँ म चाहिँ अलरेडी लेखेको छु। म डाटा चाहिँ त्यो कपी गर्न गइरहेको छु। यो डाटा मैले कपी गर्नेछु है। यो डाटा कपी गरेँ र गरिसकेपछि साथीहरू म चाहिँ यहाँ चाहिँ पेस्ट गरिदिनेछु र तपाईँहरू चाहिँ लेख्नुहोला। जस्तै मैले यहाँ पेस्ट गरेँ, अलरेडी मेरोमा डाटा छँदै थियो र मैले पेस्ट गरेर यहाँ चाहिँ गरिदिएँ। तपाईँहरू चाहिँ एक एक गरेर लेख्नुहोला। भिडियोलाई पज गर्दै लेख्न सक्नुहुनेछ साथीहरू। यो मैले बनाएको सिट अनुसार र तपाईँहरूलाई थप यसमा केही बढी घट बढी केही चाहियो भने साथीहरू तपाईँ आफै चाहिँ थप्न सक्नुहुनेछ। जस्तै मैले यो डिस्ट्रिक्टको पछाडि तपाईँ केही नयाँ कुरा थप्न चाहनुहुन्छ भने राइट क्लिक गर्नुहोला, इन्सर्ट गर्नुहोला। यहाँ चाहिँ एउटा नयाँ सेल थपिनेछ र इन्सर्ट गर्न सक्नुहुनेछ। मैले अन्डु गरिदिएँ। यति गरिसकेपछि साथीहरू सबैलाई म सेन्टरमा ल्याइदिनेछु है। र यो चाहिँ सेन्टरमा ल्याइसकेपछि साथीहरू यतिको म चाहिँ सेन्टरमा ल्याउँदैन, एक साइड राख्नेछु। यति गरिसकेपछि साथीहरू अब म सबैलाई सिलेक्ट गर्नेछु। यो साइज चाहिँ 11 रहेको छ, यसको साइज हामी घटाइदिनेछौँ। साइज चाहिँ म सकेसम्म 9 राख्नेछु है साथीहरू। यसरी गरेर 9 राखेँ।
र यति गरिसकेपछि म सबैलाई सिलेक्ट गर्नेछु है। यसरी सिलेक्ट पनि गर्न सक्नुहुनेछ। र सिलेक्ट गरेर अब सबभन्दा पहिला त एसएन राखौँ हामी। एसएन कतिसम्म तपाईँ बनाउन चाहनुहुन्छ त्यो सिट त्यतिसम्म त चाहिँ तपाईँ तान्नुहोला। म चाहिँ समथिङ यो सिकाउनको लागि 100 मात्र तान्नेछु है साथीहरू, 100वटाको। ल 100वटा भन्दाखेरि 99वटा छन् यहाँ, अझै एउटा प्लस गरिदिउँ है। ल 101मा पुग्यो। र यति गरिसकेपछि साथीहरू यहाँ चाहिँ मैले यसरी एडजस्ट गरिसकेको छु र 100वटा गरिसकेँ। म अब यसलाई छोटो पार्नेछु है। यसरी पारेर छोटो पारेर पनि यसरी हेर्न सक्नुहुनेछ। म चाहिँ हेरिरहेको छु साथीहरू, यो यसरी 100सम्म मैले ताने। तानिसकेपछि साथीहरू सबभन्दा पहिला यसको बोर्डर थिकनेस बढाउँ। बढाइसकेपछि साथीहरू त्यसपछि हामीहरूले यसको कलर है, लाइनको कलर कस्तो राख्ने, यो म ग्रिन राखिदिएँ। र त्यसपछि साथीहरू राखिसकेपछि म चाहिँ यसको अल बोर्डर गर्नेछु। अल बोर्डर गरिदिएँ र फेरि हामी चाहिँ यसको कलर चेन्ज गर्नेछौँ, ब्ल्याक राखिदिन्छु र थिकनेसमा चाहिँ थिङ्क आउटर बोर्डर भन्छ, यसमा ब्ल्याक गरिदिन्छौँ। यसरी गरिसकेपछि अब बाहिरको हेर्न सक्नुहुनेछ, यसरी रहेको छ र बाहिरको जो बोर्डर बनायो त्यो कालो भयो र यो भित्रको चाहिँ सेतो भयो है, हरियो भयो साथीहरू। यसरी चाहिँ हामीहरूले बनाउन सक्नेछौँ। र यति गरिसकेपछि साथीहरू यसमा पनि हामी थिकनेस बढाइदिन्छौँ र यति गरिसकेपछि साथीहरू यसको योभन्दा एक नम्बर चाहिँ बढी हामी चाहिँ यसको साइज गर्नेछौँ। यसरी एक नम्बर बढी 10 नम्बर र त्यो चाहिँ 9 नम्बर है, हल्का हेडिङ चाहिँ ठुलो होस् भनेर। यति गरिसकेपछि साथीहरू हामीले सकेसम्म सबै कुरा गरिसकेका छौँ र अब पालो आयो साथीहरू। यति गरिसकेपछि यसको पालो अब चाहिँ साथीहरू यसो हामीहरूले यसको चाहिँ यो लाइनको चाहिँ नेम एउटा राखिदिउँ है, 100सम्म छ, यसको नाम एउटा राखिदिउँ चाहिँ राख्न गइरहेको छु। तपाईँ पनि यसरी सिलेक्ट गरेर यहाँ चाहिँ यो नेम बक्स छ, यो फर्मुला बार छ, तपाईँकोमा देखिरहेको छैन भने यहाँ भ्यूमा गएर यहाँ फर्मुला बार एक्टिभ गर्नुहोला। यस्तो छ भने यहाँ क्लिक गर्नुहोला, यसरी देखिनेछ। यहाँ क्लिक गरौँ र यसको नाम चाहिँ राख्छौँ हामी DNS राखिदिन्छौँ, DNS है भन्दाखेरि डेटा SN राखौँ, SN data serial number है, DSN ल यसको नाम गरिदियौँ। र फेरि यहाँबाट अर्को चाहिँ लाइन तान्नेछौँ, यहाँदेखि यहाँसम्म यसरी तानौँ है। यसरी तानिसकेपछि साथीहरू अब यसको चाहिँ यसको नाम पनि एउटा राखौँ। यसको नाम राख्छौँ हामी डी स्टुडेन्ट डेटा है, DSD राख्छौँ र सेभ गरिदिनेछौँ। यसरी सेभ गरिसकेपछि दुईटा हामी नाम म्यानेजर बनायौँ र यो सेभ गरेको कहाँ जान्छ भनेपछि साथीहरू फर्मुलामा जाने नेम म्यानेजर भन्ने छ, यहाँनिर सेभ बसेको हुन्छ। यी दुईटा हामीले बसाएका छौँ। यति गरिसकेपछि साथीहरू यसलाई सेभ गरिदिनेछौँ। सेभ गरिसकेपछि साथीहरू अब यहाँनिर हामी चाहिँ यो नाम छ, नामको यहाँ यो लाइनमा यहाँ क्लिक गर्नुहोला। गरिसकेपछि साथीहरू भ्यूमा जानेछौँ र फ्रिजमा जानेछौँ, फ्रिज प्यान्स भन्छ, अनि यो फ्रिज प्यान्स पहिलोमा चाहिँ क्लिक गर्नेछौँ। क्लिक गरिसकेपछि साथीहरू यो चाहिँ फ्रिज भइसकेको छ। यताउता लाग्दाखेरि दुई लाइन चाहिँ हाम्रो यताउता जाँदैन र अरू लाइन चाहिँ यताउता जानेछन्। जस्तै यसरी गर्दाखेरि पहिलो लाइन चाहिँ रुक्नेछ, अरू चाहिँ यसरी चल्नेछन् है साथीहरू। यस्तो रहेको छ। अब डेटाको मलाई लाग्छ हामीले बनाइसकेका छौँ र हजुरहरूलाई चाहिँ यो टाइप गरेर गर्नुपर्ने हो है, त्यसैले भिडियोलाई पज गर्दै हेर्न सक्नुहुनेछ। म यो जुम गरेर हजुरहरूलाई देखाउँदैछु र यसरी पज गरेर है, यसरी ल जुम गरेर है देखाउँदैछु, हजुरहरूले हेर्दै भिडियो लेख्न सक्नुहुनेछ। हेरिसक्नु भयो होला जहाँसम्म मलाई लाग्छ। यति गरिसकेपछि साथी सर्टकटमा दुईटा तरिका छ, त्यो म आज युज गरेर तपाईँलाई देखाउँछु दुईटै तरिका साथीहरू। त्यसको लागि मैले अलरेडी एउटा पहिला बनी बनाऊ फाइल मैले खोलिसकेको छु। पहिला बनाऊ फाइल यो थियो मेरो र दोस्रो यो हो। अब मैले यो टिसीसीलाई है, टिसीसीलाई यसमा कसरी ल्याउने है, त्यसको लागि साथीहरू अब तपाईँसँग त नहोला, हातले बनाउनु पर्छ, त्यो धेरै टाइम लाग्छ साथीहरू। सबैभन्दा बढी टाइम कन्ज्युम गर्ने भनेको यही हो डिजाइनिङ है। अब यसको लागि मैले यहाँ चाहिँ क्लिक गरेँ र मुभ ओभर कपीमा क्लिक गरेँ, त्यसपछि टिसिसीमा क्लिक गरेँ, यहाँ चाहिँ क्लिक गरेँ क्रिएट अ कपी, अनि त्यसपछि मैले टिसीमा चाहिँ क्लिक गरेँ र त्यसपछि ओके क्लिक गरिदिन्छु। अब साथी यो फाइल जो थियो नि, यो वाला ग्राफिकमा मेरो चाहिँ यो वाला फाइलमा पनि पुगिसक्यो। यहाँ हेर्नुहोस् टिसिसी कपी 2 आइसक्यो है। हेर्नुभयो साथीहरू, यो हामी बनाएका थियौँ, यो डिलिट गरिदिन्छौँ। अब यहाँ आइसक्यो। अब आइसकेपछि साथीहरू मैले केही गर्नु परेन है, A to Z बनिसक्यो। अर्को तरिका यो हो भने अब अझ अर्को तरिका हेर्छौँ। अर्को तरिका तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ भने जहाँसम्म यो छ त्यहाँसम्मको यसरी सिलेक्ट गरौँ, पुरा सिलेक्ट गरिदिउँ। यसरी सिलेक्ट गरिसकेपछि कपी गरौँ है, कपी गरौँ। कपी गरिसकेपछि फाइल नम्बर अर्कोमा जाउँ, अर्कोमा गइसकेपछि यहाँ टिसिसी भन्ने खाली छ, यहाँनिर जाउँ। यहाँ गइसकेपछि साथीहरू यसमा क्लिक गर्नेछु म। यहाँ क्लिक गरिसकेपछि राइट क्लिक गरेर अब चाहिँ साथीहरू यहाँ चाहिँ हामी यो वाला चुज गर्नेछौँ है। किप सोर्स कोलम विड्थ भन्ने छ एउटा है, यही छन् धेरै कुरा। अब म चाहिँ यो वाला चुज गरेर यसमा पेस्ट गर्नेछु, यस अल गरिदिन्छु, A to Z आउनेछ र केही मात्रामा यो बिग्रिन्छ साथीहरू, त्यो सुधार्नु पर्ने हुन्छ। के बिग्रिएको होला? बिग्रेको केही छैन साथीहरू, यहाँ फर्मुला थियो, फर्मुला अटोमेटिक हट्छ है। अब भन्न खोजेको साथीहरू यो जो देखिरहेछ नि यो चाहिँ कुनै त्यो लेखेको कुरा होइन, यहाँ चाहिँ फर्मुलाहरू छन्। फर्मुला बारमा ओपन गरिदिन्छु, यो फर्मुला लेखेको छ, त्यसैले त्यहाँ चाहिँ हटेको देखाएको छ यसमा है, यो कुरा रहेको छ। अब साथीहरू यसमा पनि पुरा आइसकेका छन्, हेर्न सक्नुहुनेछ तपाईँहरू है। यसरी दुई तरिकाले गर्न सक्छौँ। अर्को कुरा चाहिँ डिजाइन गर्ने, आफैले तयार गर्ने। सुरुमा बनाउँदाखेरि डिजाइन गर्दा त त्यो चाहिँ धेरै टाइम लाग्छ है। त्यसको लागि साथीहरू अब डिजाइनिङमा जाउँ। मैले दुईवटा तरिका देखाइसकेँ है, र म चाहिँ त्यहीबाट एउटा तरिका लिनेछु। डट सेभ गरेँ। अब यो वाला मसँग छँदैछ र मैले कपी पेस्ट गरेको यो वाला छ। अर्को डिजाइन हामी यहाँबाट गरौँ। सिम्पली म चाहिँ केही कुरा देखाइदिन्छु है, कसरी मैले गर्छु भन्ने कुरा। त्यसको लागि साथीहरू सबभन्दा पहिला होममा, होम पछि हामी चाहिँ इन्सर्टमा जान्छौँ। इन्सर्टमा गइसकेपछि सेममा गएँ। सेममा गइसकेपछि साथीहरू एउटा यो चार कोनावाला लिएँ है, रेक्टेङ्गल, अनि यसलाई चाहिँ यसरी गरेँ। गरिसकेपछि साथीहरू यहाँनिर डट आइरहेको छ, यसलाई चाहिँ कति पातलो मोटो चौडा है कसरी राख्ने यो कुरा रहेको छ। अनि यो चाहिँ जो छ नि यो कोलमहरूको साइज एकदम नजिक गर्नुपर्छ साथीहरू है, त्यो चाहिँ आफूलाई ध्यान हुनुपर्ने हुन्छ, नत्र धेरै गडबड हुन्छ। यति गरिसकेपछि साथीहरू यति मैले गरिसकेको छु। अब हल्का चाहिँ टाढा गरिदिउँ क्या हो है, यति गरिदिउँ। अब यति गरिसकेपछि साथीहरू यसरी यसलाई चाहिँ जुम गरेर यसरी एडजस्ट गर्नुपर्छ। यसको चाहिँ हामी चाहिँ फर्मेटमा जानुपर्छ, फर्मेट सेप्स भन्छ नि, यहाँ जानुपर्छ। यहाँ गइसकेपछि यसमा चाहिँ कलरहरू हाल्ने है, के को के के हाल्ने भन्ने कुरा हुन्छ, पिक्चर्स हाल्ने कि के हाल्ने, प्याटर्न हाल्ने। जस्तै मैले चाहिँ इक्जाम्पलको तौरमा प्याटर्न हालिदिएँ। हालिसकेपछि साथीहरू यसरी चाहिँ हामीहरूको यो बन्ने गर्दछ बिस्तारै बिस्तारै। अब बन्छ होइन, प्याटर्न हालिसकेपछि यसरी बनिहाल्यो भनौँ। अब यहाँ चाहिँ के हो र, यसरी सिलेक्ट गर्यो, यसलाई चाहिँ के गरिदिने साथीहरू, यसलाई मर्ज गरिदिने, स्कुलको नाम भयो होइन, त्यसपछि सब नेम है, अनि त्यसपछि यहाँ चाहिँ क्यारेक्टर लेखिदिने होइन यसरी। अनि त्यसपछि त्यहाँ भएका चाहिँ चिजहरूलाई कपी पेस्ट त्यहाँबाट कपी गरेर म चाहिँ अब लेख्दैन, तपाईँहरू चाहिँ आफै लेख्नु होला होइन, म चाहिँ लेख्दैन, म सिर्फ कपी पेस्ट गरेर यहाँ चाहिँ देखाइरहेको छु। यसरी गरेर यहाँ चाहिँ गएर हामी चाहिँ सिम्पली भ्यालु होइन यो वाला पेस्ट गरिदियौँ। अब यो चाहिँ धेरै चौडा भयो होइन साथीहरू। अब चौडा हुनुको कारण के रहेछ भने यिनीहरूको चाहिँ सेलहरूको जो छ त्यो साइज त्यो चाहिँ छोटो बनाउनु पर्ने रहेछ है। ओहो लास्टिङ गायब भइदियो त होइन साथीहरू, यो यहाँ रहेछ ल। यिनीहरूको साइज चाहिँ छोटो बनाउनु पर्ने हुन्छ है साथीहरू, यसरी अझ छोटो गरौँ। यी भनेको थिएँ साथीहरू सबै कुरा चाहिँ टाइम कम लाग्छ भने यो डिजाइनिङमा यति धेरै टाइम लाग्छ कि धेरै टाइम लाग्छ यो। यसरी गरिदिएँ र यसरी गरिदिएँ ल। समथिङ समथिङ हामीले केही न केही बनाइसकेका छौँ यतिसम्म। अब यसरी मर्ज फेरि गरिदिने यसरी होइन। अब तपाईँलाई टाइम लाग्छ, झ्याउ लाग्छ भने साथीहरू यस्ता कुरा नगरे हुन्छ, नसिके हुन्छ, बाई गर्नुहोस्, युज गर्नुहोस् होइन, बनाउनेवाला छँदैछन्, अरू के चाहियो र। तर तपाईँहरूलाई सिक्ने इच्छा छ भने हल्का चाहिँ मेहनत गर्नैपर्छ, टाइम दिनैपर्छ होइन साथीहरू। अब यो हेर्नुहोस् बनिसकेको छ। अब चाहिँ के हो र, स्कुलको नाम, सब नेम, यहाँ चाहिँ के के लेख्नु छ लेख्नु होला। दुई चार कोलम अझ बढाउनु छ भने इन्सर्ट गरिदिनुहोस्, यसरी अझ बढ्छ। यहाँनिर पनि एउटा एड गरिदिउँ, यहाँनिर पनि कोलम बढिसक्यो। अब यसरी यो बनिसकेको छ समथिङ हामीहरूको। यहाँ स्कुलको नाम राखिदिने, यहाँ सब नेम, यहाँ चाहिँ करेक्टर टिसी भनेर लेखिदिने भइगयो नि होइन साथीहरू। यो चाहिँ डिजाइनिङ पार्ट भयो। अब मैले डिजाइनिङ पार्ट हजुरहरूलाई देखाइसकेँ। त्यसपछि अब अर्को आयो हामीहरूको यसमा टिसिसीमा हेर्न सक्छौँ। यहाँ चाहिँ डिजाइनिङ मात्र नभएर यहाँ चाहिँ हामीहरूको यो नम्बरवाला छन् है, जो बटनहरू छन्, यसलाई कपी पेस्ट गरेर पनि लान सक्छु म, तर म लग्दैन होइन साथीहरू। यसको लागि पनि म चाहिँ यहाँ एउटा केही व्यवस्था गरिहालौँ। यसको लागि यसरी हल्का टाढा टाढा गरिदिउँ ल। गरिसकेपछि साथीहरू सबभन्दा पहिला त म एउटा यहाँ चाहिँ इक्जाम्पलको तौरमा एउटा ब्रेकेट गरेर होइन यसो बर्डर तानिदिउँ राम्रो देखियोस् भनेर। अनि बटन बनाउनलाई चाहिँ मैले के युज गरेको भने साथीहरू यसमा सेपसम्म गएँ, यहाँ गएँ, यहाँ गइसकेपछि यहाँ चाहिँ यसरी क्लिक गरिदिएँ होइन, यसरी क्लिक गरेँ। यसको कलर चाहिँ मैले चाहिँ के भरिदिन्छु भनेपछि रेड भरिदिएँ, त्यसैमा होम लेखिदिन्छु होइन, यसरी HOME home. अब यसको अलाइनमेन्ट यहाँ होममा गयो, होममा गएर अलाइनमेन्ट गरिदिएँ। र यसको जो टेक्स्टहरू छन् साथीहरू यसको चाहिँ हामी ब्लड गरिदिन्छौँ, बोल्ड, र यसको साइज हल्का बढाइदिन्छौँ।
होम गरिदिएँ, त्यसपछि कपी गरेर एउटा अझ गरेँ र यसको चाहिँ कलर म चेन्ज गरिदिन्छु, कलर चाहिँ ग्रिन हालिदिन्छु र यो चाहिँ हामीहरूको डाटा है लेखिदिन्छु। यसरी भइसकेको छ। अब त्यसपछि साथीहरू चारवटा बटन अझ छन्, त्यो पनि हामी क्रिएट गरिहालौँ। यहाँनिर चारवटा बटन म राखिदिन्छु। पहिलो बटन रहेको छ दिस होइन, फेरि त्यसपछि रहेको छ नेक्स्ट होइन, प्रिन्ट बटन हुने नेक्स्ट, त्यसपछि रहेको छ साथीहरू हामीहरूको अप टु होइन, अप टु, अनि त्यसपछि रहेको छ साथीहरू हामीहरूको अप टु पछि रहेको छ अल होइन, त्यसपछि रहेको छ एएलएल अल। ल साथीहरू यसरी भइसकेको छ। अब यस सबैलाई मैले सिलेक्ट गरेँ, तपाईँहरूले पनि यसो एडजस्ट गर्न सक्नुहुनेछ। मैले सिलेक्ट गरेर सेप्स फर्मेटमा गइसकेपछि साथीहरू यहाँ चाहिँ अलाइनमेन्ट प्यानल भन्दा नि अलाइनमेन्टमा जानेछौँ। अलाइनमेन्टमा गइसकेपछि साथीहरू यहाँ चाहिँ हामी मिलाउँछौँ सेन्टर, ठिक छ, एडजस्ट गऱ्यौँ। गरिसकेपछि साथीहरू यिनीहरूको एकैचोटि साइज हल्का घटाइदिउँ, पातलो बनाइदिउँ होइन, राम्रो देखियोस् यति। र यिनीहरूको ठिक छ, नजिक हल्का हल्का राखिदिउँ। ल अलाइनमेन्ट फेरि पनि बनाऊँ। मैले भनिसकेको छु साथीहरू, झ्याउ लाग्ने भनेको यही हो होइन, तर के गर्ने, झ्याउ लागेर पनि के गर्ने होइन, बनाउनु पऱ्यो भने बनाउनु पऱ्यो। कुरा यही छ। Alignment bottom and middle and यो वाला गरौँ होइन, भइसकेको छ। त्यसपछि एडजस्ट यो वाला सेन्टर गरौँ। ल सिधा सिधा आइसकेपछि साथीहरू यहाँ चाहिँ हामी एउटा ड्रप डाउन युज गर्नेछौँ। ड्रप डाउनको लागि हामी यहाँ चाहिँ मर्ज गरिदिउँ, एउटा मर्ज भइगयो, अनि अर्को मर्ज यहाँनिर गर्नेछौँ, अर्को मर्ज यहाँनिर गर्नेछौँ अप टुवाला होइन। अनि यहाँ चाहिँ एउटा बटन अझै गरिदिउँ जसको नाम हुनेछ प्रिभ्यू है, यहाँ चाहिँ प्रिभ्यू हुनेछ, PREVIEW preview है, यसरी हुनेछ। अब साथीहरू मैले यहाँ सबै चुज गरिसकेको छु र त्यसपछि एउटा यहाँनिर पनि हामी यसो मर्ज गरिदिउँ र यहाँ पनि एउटा मर्ज गर्नेछौँ। यति गरिसकेपछि साथीहरू सकेसम्म हामीहरूले धेरै कुरा बनाइसकेका छौँ। अब जहाँ जहाँ मर्ज गरेका छौँ त्यहाँ त्यहाँ हामी चाहिँ केही डाटाहरू हाल्नेछौँ होइन, अनि यो बटनहरू बनाउनेछौँ, कनेक्सन गर्नेछौँ है साथीहरू। त्यो चाहिँ अब थप अर्को भिडियोमा म सिकाउने नै छु र भिडियो मन परिरहेछ भने लाइक गर्नुहोस् र तपाईँहरू यो चाहिँ राम्ररी बनाउनु होला है। मैले सर्टकट आइडिया तपाईँसँग कमेन्टमा सोधेको थिएँ, तपाईँहरूले केही भन्नु भएन, भनेको भए म त्यस्तै लामो बनाइदिन्थेँ र केही सर्टकट कुरा तपाईँहरूलाई भनिसकेको छु। नभए हामी चाहिँ यो कन्ट्रोल पी थिच्छौँ, कन्ट्रोल पीमा यसरी अब यो पेज एडजस्ट भएको छैन, त्यसको लागि पेज एडजस्ट गर्नको लागि पोर्ट्रेटबाट हामी ल्यान्डस्केप चुज गर्छौँ। ल्यान्डस्केपमा यस्तो आयो, लेटर रहेको छ, लेटर चाहिँ A4 size गर्छौँ, मार्जिनमा न्यारो गर्छौँ र यो चाहिँ हामीहरूको अल फिटमा गरिदिन्छौँ है। अल फिटमा आएन, यो क्लोम फिट भन्ने छ, यसमा गरौँ। र यति गरिसकेपछि साथीहरू यहाँ जानेछौँ। यहाँ गइसकेपछि हामी यसरी हेर्नेछौँ, यहाँ चाहिँ यहाँसम्म तानिरहेको छ, त्यसले गर्दाखेरि यहाँसम्म गरौँ। यहाँसम्म गर्दाखेरि साथीहरू अब चाहिँ हामीहरू नर्मलमा जान्छौँ र कन्ट्रोल पी थिच्छौँ। कन्ट्रोल पी थिचेपछि यसरी देखिनेछ। देखियो भने अब साथीहरू टेन्सन लिनु पर्दैन, अब अझ यसलाई एडजस्ट गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई मैले भनेको थिएँ सबभन्दा बढी टाइम लाग्ने भनेको यसैमा हो, त्यसले गर्दाखेरि यो चाहिँ हल्का एडजस्ट गरौँ र कन्ट्रोल पी थिचौँ। अहिले हल्का ठुलो भइदियो र हल्का सानो गरिदिउँ, धेरै सानो भयो क्या हो, अब धेरै सानो भइदियो र यसको यसरी हेरौँ। यसरी गरिसकेपछि साथीहरू मलाई लाग्छ यहाँ दुई लाइन अझ एड गरौँ है, यहाँ दुई लाइन अझ एड गरौँ, केही कुरा लेख्नुपर्छ भने ल यसरी एड गर्नु होला। कन्ट्रोल पी थिचौँ। साथीहरू अहिले चाहिँ ठिक ठिकै देखिरहेको छौँ यो वाला त है, केही कुरा छ भने गडबड यसरी हामी गरिदिउँ त, यो भयो र यो चाहिँ हल्का यसरी गरिदिउँ। गरिसकेपछि साथीहरू यहाँ चाहिँ यहाँ जाउँ र यो चाहिँ बार जो छ, यो जो बार छ साथीहरू त्यो बारलाई चाहिँ हामी हल्का एडजस्ट यसरी गरिदिउँ। मलाई लाग्छ साथीहरू कन्ट्रोल पी थिचेर अब गर्दाखेरि हेर्नुहोस् सबै कुरा मिलिसकेको छ। पेज सेटअपमा जाउँ, पेज सेटअपमा गइसकेपछि मार्जिनमा जाउँ, होरिजेन्टल भर्टिकल यो दुइटैलाई ओके गरिदिउँ। अब चाहिँ तपाईँको यो ठ्याक्कै बिचमा आउनेछ है। अब लाग्छ मलाई यहाँ चाहिँ लेख्नुपर्ने कुरा लेख्न सक्नुहुनेछ। हामी फर्मुला राख्नेछौँ, सबै कुरा राख्नेछौँ। हामीहरूको एकदम ओके बनिसकेको छ साथीहरू, एकदम राम्रो बनेको छ र नर्मलमा गएर हेर्न सक्नुहुनेछ, ठ्याक्कै छ है साथीहरू।
साथीहरू, अर्को भिडियोमा फर्मुला बटनहरू लिङ्क गर्न सिकाउने छु। हेर्ने मन छ भने भिडियोलाई लाइक गरिदिनु होला, किनभने मलाई पनि लाग्छ कि तपाईँहरूलाई इन्ट्रेस्टेड हुनुहुन्छ र तपाईँ हेर्न चाहनुहुन्छ भनेर लाइक कमेन्ट गर्नु भएन भने मलाई लाग्छ कि तपाईँ सिक्न चाहनुहुन्न है, हौसला मिल्दैन। त्यसले गर्दाखेरि साथीहरू भिडियोलाई लाइक कमेन्ट अवश्य गरिदिनु होला। साथीहरू, अर्को भिडियोमा हामी यो बटनहरूको काम है, यिनीहरूलाई लिङ्क गर्न सिक्नेछौँ, यिनीहरूले कसरी काम गर्छन् है, सबै कुरा ए टु जेड हामी सिक्ने नै छौँ। त्यो अर्को भिडियोमा आउनेछ। हस् त, धन्यवाद। साथीहरू, अघिल्लो भिडियोमा हामी यो डिजाइन गर्न हामीहरूले सिम्पली सिकिसकेका छौँ। हल्का फुल्का तपाईँले पनि डिजाइन गरिसक्नुभयो होला। साथीहरू, अब यस भिडियोमा म चाहिँ यो लोगो बनाउन सिकाउनेछु। लोगो कसरी बनाउने अनि इन्सर्ट गर्न पनि सिकाउनेछु। साथीहरू, अब लोगो बनाउँदाखेरि हामीहरूले वर्ड फाइलमा मैले बनाएको थिएँ सिम्पली लोगो हुनाले है। साथीहरू, तपाईँहरूलाई पनि म सिकाउन गइरहेको छु। त्यसपछि हामी अगाडिको भिडियोमा जानेछौँ जसमा चाहिँ बटनहरू एक्टिभ गर्न सिक्नेछौँ है। साथीहरू, यो सम्पूर्ण कुरा फर्मुला राख्न पनि सिकाउनेछु। साथीहरू, पहिला हामी लोगो बनाऊँ। साथीहरू, त्यसको लागि म चाहिँ यहाँ एउटा फाइल लिइरहेको छु र भिडियोलाई तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहुन्न। साथीहरू, कमेन्टमा भन्नुहोला तपाईँहरूले भिडियो स्लो बनाउने कि फास्ट बनाउने या बोल्दाखेरि कस्तो बोल्ने हैन, हरेक कुरा तपाईँले कमेन्टमा गर्नुहोस्। साथीहरू, म त्यस्तै प्रकारको चाहिँ भिडियो एडिटिङ गर्छु है। स्पिड बनाइदिन्छु या स्लो बनाउनु पर्यो भने स्लो बनाइदिन्छु। साथीहरू, यसरी हामी होममा जान्छौँ। होममा गइसकेपछि साथीहरू म यहाँ इन्सर्टमा गएँ। इन्सर्टमा गइसकेपछि सेभमा जानेछु। सेभमा यसरी क्लिक गरिरहेको छु म र सेभमा गरिसकेपछि ट्रायङ्गल लिएँ। ट्रायङ्गल लिइसकेपछि साथीहरू यसरी मैले ट्रायङ्गल खिचेँ। खिचिसकेपछि साथीहरू यसको चाहिँ म सेप फिलमा गएँ र नो फिल गरिदिएँ। गरिसकेपछि साथीहरू यसको म हल्का डार्क गरिदिनेछु। डार्क गरिसकेपछि यसको चाहिँ विड्थ चाहिँ म हल्का मोटो बनाइदिनेछु। बनाइसकेपछि साथीहरू तपाईँलाई कस्तो ठुलो चाहियो भने ठुलो गर्न सक्नुहुनेछ। म यतिको गरिदिएँ र यसलाई मैले कपी गरेँ है। कपी गरी यसरी कपी गर्न सक्नुहुनेछ। मैले चाहिँ सर्टकट की गरेर कपी गरेको थिएँ। कपी गरेँ। कपी गरिसकेपछि साथीहरू यहाँनिर हामी यसलाई पेस्ट गरिदिनेछौँ। पेस्ट यसरी गर्नुहोला है, फोटो नै हामी यसरी गर्छौँ। पेस्ट गरिसकेपछि साथीहरू यसलाई चाहिँ हामी यहाँ यसको रोटेट चेन्ज गरिदिनेछौँ है। ठिक छ, यसरी रोटेट चेन्ज गरिदिएँ। रोटेट चेन्ज गरिसकेपछि साथीहरू यसको माथि हामी यसरी ल्याइदिनेछौँ। अब यो हामीहरूको षट्कोण बनिसकेको छ। अब चाहिँ म इन्टरनेटमा गइरहेको छु, क्रोम ब्राउजर खोलिरहेको छु। साथीहरू क्रोम ब्राउजर म यसरी गएर अनि क्रोम ब्राउजर खोलिरहेको छु। खोलिसकेपछि साथीहरू यहाँ चाहिँ म अब BOO book है, बुक आइकन भनेर लेख्ने छु। मेरो अलरेडी आइसकेको छ, बुक आइकन भनेर लेखेँ। बुकका धेरै आइकनहरू आइसकेका छन्। मलाई चाहिँ यो वाला आइकन मन पर्यो, यसरी कपी गर्न सक्छु। यहाँ चाहिँ क्लिक गर्ने, राइट क्लिक गर्ने, कपी गरेँ। कपी गरिसकेपछि साथीहरू वर्डमा गयो। वर्डमा गएर म चाहिँ यहाँ गएर यो इमेजलाई पेस्ट गरिदिएँ है। यसरी पेस्ट गरिसकेपछि यो इमेज यसरी आउनेछ, दायाँ बायाँ जाने छैन। इमेजमा दुईचोटि क्लिक गरिसकेपछि यहाँ पिक्चर फर्मेट भन्ने क्लिक खुल्छ अनि वार्प टेस्टमा जानुहोला। अनि त्यसपछि यहाँ चाहिँ हामी चाहिँ यसरी क्लिक गर्छौँ, in front of the text भन्छ। यसरी क्लिक गरिसकेपछि यहाँ माथि यसरी ल्याउन सक्छौँ। यसलाई छोटो पारिदिउँ यसरी है। छोटो पारिसकेपछि साथीहरू अझ यसलाई छोटो पारिदिउँ हल्का, ल यसरी पारिसकेपछि साथीहरू हामीहरूको यो यसरी देखिनेछ। यसरी भइसकेपछि साथीहरू यसलाई सेभ गरिदिनेछौँ। सेभ गरिसकेपछि म चाहिँ यहाँ चाहिँ स्न्याप कट चाहिँ खोलिरहेको छु है, जो चाहिँ यसरी मैले क्लिक गरेँ र मेरो अलरेडी स्न्यापिङ टुल खोलिसकेको छ। यहाँ क्लिक गरेर मैले यसलाई चाहिँ अब कट गर्नेवाला छु। यसरी सिलेक्ट गरेँ अनि यति एरियासम्म मैले यसरी क्लिक गरेँ र यसलाई गरिसकेपछि यहाँ कपी गर्छु। कपी गरिसकेपछि साथीहरू यसरी कपी गर्न सकिन्छ र सेभ पनि गर्न सक्नुहुनेछ। यो सेभ स्निप भन्छ, यहाँ क्लिक गरौँ र यहाँ चाहिँ म लेखिदिन्छु लोगो है, लोगो भनेर लेखिदिएँ र सेभ गरिदिएँ। सेभ गरिसकेपछि साथीहरू यो फाइललाई पनि म सेभ गरिदिन्छु र यसरी क्लोज गरेँ र यसलाई पनि। अनि हामीहरूको एक्सेल फाइल यो रहेको छ। मानौ कि यो लोगो छैन मेरोमा, मैले डिलिट गरेँ। अब लोगो ल्याउनु पऱ्यो भने इन्सर्टमा जानेछु र पिक्चरमा जान्छु र दिस डिभाइसमा जान्छु। दिस डिभाइसमा गइसकेपछि साथीहरू लोगो हाम्रो यहाँ छ, अहिले भर्खरै बनाएको इन्सर्ट गरेँ। इन्सर्ट गरिसकेपछि लोगो यहाँनिर आयो। साथीहरू यसरी यसलाई म एडजस्ट गर्न सक्नेछु, यसरी एडजस्ट गरिदिएँ र यसलाई चाहिँ हल्का जो छुट छ ठाउँ यसलाई चाहिँ यसरी एडजस्ट गरेर पनि काट्न सक्नुहुनेछ तपाईँहरू है। साथीहरू यसरी ठुलो छ भने अनि यहाँ चाहिँ क्रममा क्लिक गरेँ काटियो। साथीहरू हाम्रो लोगो चाहिँ एडजस्ट भइसकेको छ। हाम्रो यहाँ स्कुलको नाम छैन। अब यहाँ चाहिँ हामी फर्मुला लगाउनेछौँ र स्कुलको नाम कसरी आउँछ बराबर लेखौँ।
If error लेखौँ। If error लेखिसकेपछि साथीहरू यसरी गरौँ अनि UPPR upper गर्छौँ है। अप्पर गरिसकेपछि साथीहरू हाम्रो त्यो स्कुलको नाम कहाँ छ साथीहरू, यहाँ होममा छ। होममा यसरी क्लिक गरौँ र गरिसकेपछि यहाँ चाहिँ ब्रेकेट क्लोज गरिदिउँ, एउटा कमा गरौँ र कमा गरिसकेपछि फेरि ब्रेकेट क्लोज र इन्टर गरिदिउँ। साथीहरू हाम्रो स्कुलको नाम आइसकेको छ। त्यसपछि फेरि अर्कोमा सेम फर्मुला यसरी गर्नेछौँ र फर्मुला अर्कोमा के गरौँ भने साथीहरू यहाँ क्लिक गरौँ, यहाँ यसलाई कपी गरौँ फर्मुलालाई अनि इन्टर गरौँ। अनि त्यसपछि अर्को सेलमा आउँछ, यहाँ गएर फेरि हामी पेस्ट गरिदिउँ। पेस्ट गरिसकेपछि साथीहरू यो F7 को ठाउँमा F8 लेखिदिन्छौँ। F8 लेखिसकेपछि दोस्रो आइसक्यो, यो हेर्न सक्नुहुनेछ। अनि त्यस्तै गरी अर्कोमा क्लिक गरौँ र त्यसमा चाहिँ 8 गरिसकेपछि अब यसमा 9 रहेको छ, 9 क्लिक गर्नेछौँ र यसरी चाहिँ हाम्रो स्कुलको नाम आइसकेको छ। नभए म तपाईँहरूलाई देखाइदिन्छु। यहाँ चाहिँ मैले यो बागेश्वरीलाई काटेर होइन साथीहरू अरू नै नाम लेखिदिन्छु, हेर्न सक्नुहुनेछ है। जस्तै ABCD ल गरेर भने यहाँ चेन्ज गऱ्यो भने साथीहरू हेर्न सक्नुहुनेछ टिसीमा पनि हाम्रो आइसक्यो श्री ABCD secondary school है। यसरी आउँछ साथीहरू है। यो चाहिँ मैले तपाईँहरूलाई सिकाएँ फर्मुला लगाउन। त्यस्तै गरी साथीहरू टिसीमा अब फेरि अर्को पालो आयो, हामी तिनवटा गरिसकेका छौँ स्कुलको नाम है, यो पनि यहाँ पनि यहाँ पनि। यो अब फर्मुलाको बारेमा भन्छु, कुनै गडबडी भयो भने केही नदेखाउने भन्ने कुरा रहेको छ। पहिला if error upper भनेको जे हामीले यहाँ चाहिँ स्मल लेटरमा लेखे पनि त्यहाँ चाहिँ क्यापिटल लेटरमा देखियोस् भनेर चाहिँ अप्पर फर्मुला लगाएका छौँ। जस्तै मैले यहाँ स्मलमा लेख्छु SCHOOL school भनेर स्मलमा लेखे पनि यहाँ हेर्न सक्नुहुनेछ, तर यहाँ चाहिँ क्यापिटलैमा आउनेछ किनभने हामी त्यो इरर र अपरको फर्मुला लगाएका छौँ है साथीहरू। त्यो रहेको छ, केही फरक पर्दैन, यहाँ स्मल क्यापिटल जसरी लेखे पनि त्यहाँ त्यसरी देखिनेछ। यो तिनटै हामी गरिसकेपछि अब आयो यहाँनिर चाहिँ रहेको छ लुकअप फर्मुला। साथीहरू पहिला मैले त्यो दुईटा तपाईँहरूलाई नाम यहाँ चाहिँ लेख्न लगाएको थिएँ, DSD र DSN है, दुईटा मैले यहाँ चाहिँ लेख्न लगाएको थिएँ। अब त्यसको पालो रहेको छ, यो किन मैले लगाएको थिएँ है। अब यहाँ चाहिँ लुकअपको फर्मुला लगाउँदाखेरि साथीहरू यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरू। लगाउँदाखेरि साथीहरू हामी चाहिँ यहाँ म लगाउँछु है, हेर्नुहोला। सबभन्दा पहिला यो फर्मुला सम्झाइदिन्छु। If error कुनै गल्ती नहोस् है, गल्ती भयो भने हामीहरूको केही नदेखियोस् भन्ने हो। अनि अप्पर भनेको सबै यहाँ चाहिँ नाम क्यापिटलमा आओस् र KLLK भनेको के हो भनेपछि साथीहरू यहाँ रहेको छ यो वाला सेल है सिलेक्ट गर्नुपर्ने छ, अनि जो ड्रप डाउनवाला छ त्यो वाला सिलेक्ट गर्नुपर्ने छ। यो पनि म बनाउँछु। DEN भनेको साथीहरू DEN नरहेको र हामीहरूको के रहेको छ साथीहरू यहाँनिर रहेको छ सेलको नाम। सो सरी, के नाम थियो हामीहरूको, के एउटा नाम लेखेका छौँ DSN भनेर लेखेका छौँ कि है, DSN लेखेका छौँ, अर्को DSN DSD एउटा लेखेका थियौँ, एउटा DSN। हामी DSD लेखेवाला चुज गर्नेछौँ र यसरी चुज गरेर इन्टर गरिदिनेछौँ। हेर्न सक्नुहुनेछ यहाँ नाम आइसकेको छ है। अनि त्यसपछि कमा 2 नम्बर लाइनमा यो डाटाको 2 नम्बर लाइनमा कुन रहेको छ, 1 नम्बर लाइन, यो 2 नम्बर लाइन, 2 नम्बर लाइनमा 2 नम्बरमा के छ त्यो कुरा रहेको छ, यहाँनिर रहेको छ यो है, रहेको छ 2 नम्बर यो रह्यो। अब यसरी गरिसकेपछि पहिलो आइसक्यो, त्यसै फर्मुलालाई यसरी कपी गर्ने, कपी गरिसकेपछि यहाँनिर चाहिँ म अब कपी गर्दै है यो फर्मुलालाई म चाहिँ पेस्ट गरिदिनेछु। तपाईँहरू पनि कपी गर्दै पेस्ट गर्दै बनाउँदै जानुहोला। यहाँ चाहिँ हामीले केही गर्नु पर्दैन, सिर्फ 3 मात्र लेखिदिनु होला भइगयो है साथीहरू, 3 लेख्नु होला, त्यो अटोमेटिक भइजानेछ। अर्कोमा 4 लेखेको छु किनभने यहाँ आमाको नाम कति नम्बरमा छ त्यो हेर्नुहोला। आमाको नाम चाहिँ 4 नम्बर लाइनमा रहेको छ है, यहाँबाट थाहा हुन्छ। एक नम्बर लाइन, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बरमा के रहेको छ, 6मा के रहेको छ, ती लाइनहरू रहेका छन्। त्यो लाइनहरू अनुसार नम्बर हाल्दै गए हुन्छ त्यो फर्मुलामा है। यो 5 नम्बरको रहेको छ, 5 नम्बरमा के रहेको छ त्यो कुरा रहेको छ है। यसरी म चाहिँ अब फटाफट बनाइदिन्छु है, भिडियोलाई स्पिड गरिदिन्छु हल्का। फाइनली गाइज हामीहरूले फर्मुला सबै राखिसकेका छौँ र अब म तपाईँहरूलाई यता देखाउन गइरहेको छु। यहाँ मैले सबै गरिदिएँ। दुईटा हामीले के बनाएका थियौँ, DSD र DSN अघिल्लो भिडियोमा बनाइसकेका छौँ है साथीहरू। त्यो कहाँबाट थाहा पाउनुहुन्छ भने बनेको छ कि नै भनेर यहाँ फर्मुलामा क्लिक गरौँ, नेम म्यानेजरमा जाउँ। यहाँनिर हामी बनाएका छौँ दुईटा line, DSD DSN print area. Print भनेको यो एरियालाई प्रिन्ट एरिया भनेका छौँ, जुन चाहिँ हामीहरूको यहाँ रहेको छ। यो भनेको अरूमा क्लिक गऱ्यो भने यति मात्र प्रिन्ट होस् भनेर प्रिन्ट एरिया पनि हामी सिलेक्ट गरिसकेका छौँ। नर्मलमा क्लिक गरेँ। अब चाहिँ साथीहरू यति गरिसकेपछि अब पालो आयो यसको। यसमा के छ भने साथीहरू यहाँ चाहिँ हामी काउन्ट फर्मुला लेख्नेछौँ।
यो फर्मुला लेखौँ। साथीहरू देखिरहनु भयो होला, बराबर लेख्नु होला काउन्ट DSN है। हामीले दुईटा नेम म्यानेजर बनाएका थियौँ, दुईटा नेम म्यानेजर मैले देखाएँ। DSN भनेको अब म यहाँबाट सिलेक्ट गरेर देखाइदिन्छु DSN यो लाइन है, यो लाइन जो छ नि यो DSN line बनाएका थियौँ, यो लाइन हेर्न सक्नुहुनेछ। अब के छ भनेपछि साथीहरू DSN मा जतिवटा नम्बर छ नि त्यो सबै काउन्ट भएर यहाँ देखियोस् भन्नको लागि बराबर काउन्ट अनि हामीहरूले त्यहाँ सिलेक्ट गरे हुन्छ है। जस्तै मैले यहाँ क्लिक गर्छु, यसरी
गरेँ क्लिक गरिसकेपछि साथीहरू डी भनेर मैले गरेँ DSN है, फर्मुला गरेँ, ब्राकेट ओपन गरिदिन्छु, ठिक छ। ब्राकेट ओपन गरिसकेपछि हाम्रो त्यहाँ जति 100वटा विद्यार्थीको हामीले डाटा बनाएका छौँ, यहाँ 100वटा विद्यार्थीको यहाँ चाहिँ रेकर्ड देखिरहेछ। अब मैले चाहिँ जानी जानी मैले यहाँ चाहिँ केही विद्यार्थीको डाटाहरू डिलिट गरिदिएँ। ल, डाटा डिलिट होइन कि नम्बर मैले हटाएँ भने अब यहाँ हेर्न सक्नुहुनेछ 88 अहिले चाहिँ यसमा डाटा रहेका छन्, यहाँ देखाइरहेको छ। मानौ कि बिचमा मैले हटाएँ भने, मानौ कि बिचको नम्बर हटाइदिएँ भने यहाँ चाहिँ 82 छन् अहिले है भनेर भनिरहेको छ। किनभने यो ग्याप जो खाली छ नि त्यसलाई काउन्ट गर्दैन यसले है साथीहरू। यो कुरा रहेको छ, यो फर्मुला पनि तपाईँले लेखिसक्नु भयो होला। अब पालो आयो यसको, यहाँ चाहिँ ड्रप डाउन बनाउनु पर्दाखेरि ड्रप डाउन मानौ कि पहिला म यसलाई रिमुभ गरिदिन्छु है, अनि त्यसपछि म ड्रप डाउन बनाउन सिकाउनेछु। यहाँ रहेको छ DSN है, कपी गरिहालौँ यसलाई म, अनि क्लियर गरिदिउँ सबै, ओके। अब यहाँ तपाईँहरूको केही नहोला है, मानौ कि 0 छ, केही छैन भने यस्तो खाली ठाउँ छ, मैले खाली ठाउँ बनाउन लगाएको थिएँ। अब यसमा जाउँ, क्लिक गरौँ। क्लिक गरिसकेपछि तपाईँ भ्यालिडमा जाउँ। भ्यालिडमा गइसकेपछि यहाँ एनी भ्यालु छ, यहाँ लिस्ट गरेर चुज गरौँ। यहाँ चाहिँ बराबर लेखौँ, बराबर लेखेर DSN भनेर लेखिदिउँ र हामी चाहिँ ओके क्लिक गरौँ। DSN लेखेपछि केही देखिन्छ कि नै? देखियो साथीहरू, हेर्न सक्नुहुनेछ लिस्ट आइसकेको छ। 1 नम्बर चुज गर्न सक्छौँ, 2 नम्बर चुज गर्न सक्छौँ है। यसरी हामीहरूले यहाँ चाहिँ भ्यालिडमा क्लिक गरेर यो पनि बनायो। अर्को पालो रहेको छ यो चाहिँ के रहेको छ भनेपछि साथीहरू यहाँ जति चुज गरे त्यति यहाँ देखियोस् भन्नको लागि यहाँ गरिएको छ, अरू केही होइन। बराबर गरौँ, यहाँ चाहिँ केही छैन, मानौँ फर्मुला छैन तपाईँकोमा, यहाँ बराबर गरौँ, बराबर गरेर यहाँ सिलेक्ट गरौँ र त्यसपछि इन्टर गरिदिउँ है। अब यहाँ चाहिँ जति हामीले लेख्यौँ र त्यति यहाँ देखिनेछ। जस्तै मैले यहाँ चाहिँ 4 लेखेँ भने यहाँ पनि 4 देखिनेछ, यहाँ चाहिँ 7 लेखेँ भने यहाँ पनि 7 देखिनेछ है साथीहरू। यो र यो 10 भनेको के हो भनेपछि 10 भनेको केही होइन साथीहरू, त्यत्तिकै लेखेको मात्र हो। यो 10 भनेर मैले लेखेँ, या चाहिँ 7 अप टु हो, यो लेख्न मिल्छ कस्टमाइज है।
यति गरिसकेपछि साथीहरू मैले तपाईँहरूलाई यो सबै कुरा बताइदिएँ र अब यसलाई यसरी सिलेक्ट गरौँ है, सिलेक्ट गरौँ यहाँसम्म। र बटनहरू पनि तपाईँहरूलाई मैले सिकाइसकेको छु अघिल्लो भिडियोमा, यिनलाई एक्टिभ अहिले गर्न सिक्नेछौँ। यसरी सिलेक्ट गरिसकेपछि हामी होममा जानेछौँ। होममा गइसकेपछि साथीहरू यहाँ गएर हामी यसमा व्हाइट कलर भरिदिनेछौँ है, नो फिल, ल नो फिल, र यो बोर्डरहरू छ नि नो बोर्डर गरिदिउँ है, नो बोर्डर, अनि यहाँ चाहिँ व्हाइट कलर हालिदिन्छौँ ल, र यसको चाहिँ हामी बाहिर आउट हालिदिन्छौँ भइगयो। यस्तै गरिसकेपछि साथीहरू हामीहरूको यस्तो देखिनेछ र व्हाइट गरिसकेपछि यस्तो देखिनेछ। साथीहरू व्हाइट नगरौँ, व्हाइटमा चाहिँ हामीलाई चिन्न गाह्रो भयो खाली ठाउँ कुन हो भनेर, त्यसले गर्दाखेरि व्हाइट नहालेर हामीहरूका ब्राउन यसरी हालिदिनेछौँ। हालिसकेपछि अब हामीहरूलाई एडिट गर्ने ठाउँ चाहिँ थाहा हुन्छ है यसरी। अब यसमा चाहिँ व्हाइट गरिदिउँ बरु यसरी ल, हामीले दुईवटा बनायो र यो एडिट गर्ने ठाउँ व्हाइट भइसक्यो। अब हामीलाई थाहा हुन्छ है साथीहरू, ठिक छ। डाटा हाम्रो 7सम्म छैन, एकै हालौँ यसरी। साथीहरू मलाई लाग्छ यतिसम्म तपाईँहरूले बुझिसक्नुभयो। अब चाहिँ पालो आयो बटन एक्टिभ गर्ने है साथीहरू। अब बटन एक्टिभ कसरी गर्ने भनेर म चाहिँ तपाईँहरूलाई सिकाउन गइरहेको छु। दुईवटा बटन यहाँ बनाएका थियौँ, अब यो तपाईँहरूले बनाउनु भएको छ र यसमा चाहिँ क्लिक गरौँ अनि राइट क्लिक गरौँ र राइट क्लिक गरिसकेपछि हामी लिङ्कमा जानेछौँ। लिङ्कमा गइसकेपछि साथीहरू यसरी पपअप खुल्नेछ, this place भन्ने छ, यो वाला चाहिँ this place in this document भन्छ, यसमा क्लिक गरौँ। अब चाहिँ यो डेटा इन्ट्री भनेको डाटा भनेर हामी गरेका छौँ, यसमा क्लिक गरौँ र ओके गरिदिनेछौँ। अर्को छ सर्टिफिकेट गरेका छौँ, यसमा क्लिक गरौँ, राइट क्लिक गरौँ, लिङ्कमा जाउँ, यसमा क्लिक गरौँ सेकेन्डवालामा र टिसिसीमा क्लिक गरिदिउँ, ओके गरिदिउँ। अब साथीहरू यहाँ बटन बनिसकेको छ, यसमा क्लिक गर्ने बित्तिकै डेटा इन्ट्रीमा जानेछौँ र अर्को चाहिँ यसमा क्लिक गर्ने बित्तिकै हामी टिसिसीमा पुग्नेछौँ। साथीहरू यो गरिसकेपछि बटन हाम्रो बनिसकेको छ। यहाँ पनि सेम प्रक्रिया हामी लागू गर्नेछौँ। यसरी क्लिक गरौँ र हामी चाहिँ एडिटमा गयौँ अनि यहाँ चाहिँ क्लिक गरौँ, त्यसपछि होममा क्लिक गरौँ, ओके गरिदिउँ। हामीहरू अब होममा भनेपछि यहाँ क्लिक गर्ने बित्तिकै यहाँ पुग्नेछौँ है, यहाँ क्लिक गर्ने बित्तिकै यहाँ पुग्नेछौँ। त्यस्तै गरी अब डेटा इन्ट्रीको कुरा आयो, यहाँ क्लिक गरौँ, यहाँ जाउँ, यहाँ गइसकेपछि यहाँ क्लिक गरौँ र हामी डेटा इन्ट्रीको कुरा गर्दाखेरि यहाँ डेटामा क्लिक गरौँ, ओके गरिदिउँ। यहाँ क्लिक गर्ने बित्तिकै डेटामा जानेछौँ। अब डेटामा चाहिँ बटन छैनन्, यहाँ पनि बटन बनाउनु पर्नेछ। दुईवटा बटन तपाईँहरूले बनाउन सक्नुहुनेछ।
मैले यहाँ चाहिँ दुईटा बटन यहाँ चाहिँ यही बटन लिन्छु, तर यहाँ चाहिँ सानो सानो बटन हामी बनाउँछौँ है, कलरले थाहा पाउने गरी यसरी गर्नेछौँ। र यहाँ चाहिँ हामी रेड हालिदिन्छौँ र त्यसैलाई म कपी गर्छु र अर्को चाहिँ ग्रिन गरिदिउँ है, ग्रिन यसको बोर्डर होइन, यो वालामा जाउँ ग्रिन। साथीहरू अब योसम्म क्लिक गरेर यसरी क्लिक गरौँ, लिङ्कमा जाउँ। लिङ्कमा गइसकेपछि हामीहरूको यो होम बटन हुनेछ, ओके गरिदिएँ। र यसमा जाउँ, यो चाहिँ हामीहरूको टिसिसी हुनेछ है, टिसिसी हुनेछ, ओके गरिदिउँ। अब यहाँ क्लिक गऱ्यो भने होममा जानेछौँ र त्यस्तै गरी यहाँ क्लिक गरे भने टिसिसीमा जानेछौँ है साथीहरू। यसरी मलाई लाग्छ यति गरिसकेपछि साथीहरू यहाँ पनि हामीले सिक्यौँ, यो सिक्यौँ है, 5 नम्बर पनि सिक्यौँ। साथीहरू अर्को भिडियोमा म तपाईँहरूलाई यिनी सिकाउनेछु, चारवटा बटन है सिकाउनेछु। र चारवटा बटन चाहिँ हामीहरूको हल्का गाह्रो हुन्छ है साथीहरू, किनभने यो चाहिँ मैले कोडिङ गरेको छु है, भिबिए कोडिङ म हल्का देखाइदिन्छु। म डेभलपरमा गएँ र भिजुअल बेसिकमा गएँ साथीहरू, ती बटन चाहिँ हामीहरूको कोडबाट एक्टिभ हुनेछ र कोडमा चाहिँ तपाईँहरूलाई प्रोभाइड गर्नेछु है। भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिनेछु, अर्को भिडियोको डिस्क्रिप्सनमा, त्यो भिडियो जब आउँछ त्यति बेला अनि ती कोडहरू अप्लाई गरेर तपाईँ पनि एक्टिभ गर्न सक्नुहुनेछ। साथीहरू भिडियो पुरा हेर्नुहोला, मन पर्यो भने लाइक गर्नुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला। हस्त धन्यवाद साथीहरू, अर्को भिडियो फेरि पनि भेट्नेछौँ। आजलाई यत्तिकै। साथीहरू नमस्कार। साथीहरू आजको भिडियोमा म तपाईँहरूलाई यी बटनहरू एक्टिभ गर्न सिकाउनेछु र यो कसरी एक्टिभ हुन्छ अघिल्लो भिडियोमा धेरै कुरा सिकिसकेका छौँ र यस भिडियोमा हामी चाहिँ सिकौँ। साथीहरू त्यसको लागि सबभन्दा पहिला फाइलमा जाउँ। फाइलमा गइसकेपछि हामी चाहिँ मोरमा जानेछौँ। मोरमा गइसकेपछि यो अप्सनमा क्लिक गरिसकेपछि साथीहरू यस्तो देखिनेछ र कस्टमाइज रिबन भन्छ होइन, त्यहाँ क्लिक गरौँ। गरिसकेपछि साथीहरू यहाँ चाहिँ हेर्नुहोला, म माइक्रोसफ्ट अफिस 2021 चलाइरहेको छु, त्यसले गर्दाखेरि यस्तो देखिनेछ। तपाईँ चाहिँ यो डेभलपर अप्सनमा यस्तो हुनेछ, यहाँ चाहिँ क्लिक गरेर ओके गरिदिनु होला। ओके गरिसकेपछि साथीहरू डेभलपर अप्सन यहाँ खुल्नेछ, यहाँ जाउँ। यहाँ गइसकेपछि हामी भिजुअल बेसिकमा जानेछौँ, यहाँ क्लिक गरौँ। गरिसकेपछि साथीहरू हामीहरू यस्तो यहाँ देखिनेछ हामीहरूको। र यसमा चाहिँ तपाईँले सबभन्दा पहिला यहाँ जाउँ। यहाँ गइसकेपछि मोडलमा क्लिक गरौँ। यो भनेको हामी अब यहाँ कोडिङ गर्नेवाला छौँ र कोडिङ त गर्दैनौँ, कोडिङ अलरेडी छ। साथीहरू यो भिडियो तपाईँ लाइक गर्नुहोला र कमेन्टमा अवश्य नै तपाईँले पोजिटिभ कुरा लेख्नुहोला। र साथीहरू यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु र यो कोड सबै कुरा तपाईँहरूलाई प्रोभाइड गर्नेछु, तर भिडियोलाई लाइक अवश्य गर्नुहोला साथीहरू। त्यसको लागि म चाहिँ यहाँ क्लिक गरेर इम्पोर्टमा क्लिक गर्नेछु। इम्पोर्टमा क्लिक गरिसकेपछि साथीहरू भिबिए कोड यहाँ राखेको छु मैले अलरेडी। एक एक गरेर हामी सबै कोड चाहिँ इम्पोर्ट गर्नेछौँ। यसरी एउटा कोड ल्याइसकेँ मैले, फेरि इम्पोर्ट गरौँ। यसरी कोड ल्याइसकेको छु है साथीहरू, इम्पोर्ट गर्दै जाउँ। यसरी तपाईँ पनि यसरी इम्पोर्ट गर्नुहोला, मैले गरिरहेको छु त्यस्तै गरी है साथीहरू। र यो कोड चाहिँ एक्टिभ गर्न म सिकाउने नै छु र पहिला इम्पोर्ट गरौँ। यसरी इम्पोर्ट गर्दै जाउँ, यसरी इम्पोर्ट गर्दै जाउँ। साथीहरू यसरी मैले इम्पोर्ट गरिसकेको छु र यो चाहिँ दुईटा भएको छ, एउटा यो हटाइदिन्छु, रिमुभमा गएँ, नो गरिदिएँ र हटिसकेको छ। साथीहरू हाम्रो यहाँ चाहिँ सबै कुरा छ र यो चाहिँ मोडेल 1 भन्ने यो पनि हटाइदिनेछु। हामीहरूको सबै कुरा यहाँ भइसकेको छ। र यहाँ चाहिँ एउटा this work book भन्ने छ, यो वाला कपी गरौँ है, कपी गरौँ र कपी गरेर यो चाहिँ this work बुकमा गएर हामी पेस्ट गरिदिउँ। र पेस्ट गरिसकेपछि साथीहरू यहाँ ट्रु छ अहिले, यहाँ चाहिँ हामी ट्रु नगरेर ट्रु नै गरौँ है, ट्रु नै रहनिदिउँ। र यसरी गरिसकेपछि साथीहरू यो वाला पनि यहाँबाट हटाइदिउँ यसरी। र हामीहरूको कोड अलरेडी लेखी लेखाउ आइसकेको छ, तपाईँले केही गर्नु परेन है। यी कोडहरूले के काम गर्छन् त्यो पनि बुझ्नु पर्दैन त्यति धेरै, म चाहिँ तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। र बुझ्नुपर्ने भनेको तपाईँको एउटा कोड मात्र हो, यसमा एउटा ठाउँ बुझाइदिन्छु, बुझ्नुहोला। र यो चाहिँ हामीहरूको डेट कन्भर्टर छ नि, यिनी दुई, यो पनि तिनवटा डेट कन्भर्टर र यो चाहिँ प्रिन्ट आउट बटन है, प्रिभ्यू हेर्नको लागि हो यो। र यो चाहिँ हामीहरूको प्रिन्ट बटन रहेको छ। अब चाहिँ यो कसरी काम गर्छ त्यो कुरा हामी गर्नेछौँ। त्यसको लागि साथीहरू यसरी मैले क्लिक गरेँ, यहाँ क्लिक गरेर यो चाहिँ कोडिङ एरिया हो है, त्यसले गर्दाखेरि हो, छोटो पार्छु म, कोड तपाईँहरूलाई दिइदिनेछु है साथीहरू, चिन्ता गर्नु पर्दैन। र भिडियोलाई लाइक अवश्य गर्नुहोला र मन परिरहेछ भने कमेन्टमा पनि लेखिदिनु होला हौसला बढाउनुको लागि। साथीहरू यति गरिसकेपछि अब यो बटन जो छ नि साथीहरू, त्यसको लागि चाहिँ मैले यहाँ कोड गरेको छु, यहाँ देखाउने छु है, यहाँ कोड छ यो टिसिसी भन्नेमा, यो हेर्नुहोस् है कोड, यसरी कहाँ गयो, कहाँ कहाँ गइरहेछ यो, यो वाला हटाइदिन्छु, ठुलो पारेर हेरौँ। यो जो कोड छ यो वाला हेरौँ विशेष गरेर यसरी। साथीहरू यहाँ कोड देखाइरहेको छु, तपाईहरु पनि ध्यान दिएर हेर्नुहोला। अब पालो आयो दिसको कोड कुन रहेको छ, यहाँ लेखेको छ प्रिन्ट टिसी this. This भनेको यो वाला, यो बटनको कोड यो वाला रहेको छ है। नेक्स्टको कोड भनेको यो वाला कोड रहेको छ, नेक्स्ट बटनको कोड। अलको कोड भनेको यो वाला रहेको छ है, अल बटनको कोड यो वाला रहेको छ, यो बटनको कोड। र अप टू को कोड कुन वाला रहेको छ भने यो वाला रहेको छ, अप टू को कोड यो बटनको। र यो कोड चाहिँ अलरेडी छन्। र प्रिभ्यू यो बटनको कोड यहाँ रहेको छ, यहाँनिर जुन चाहिँ यहाँ प्रिभ्यू लेखेको छ यो वाला बटन रहेको छ, यो बटनको कोड, यो बटनको कोड यहाँ रहेको छ। साथीहरू अब कोड हेर्न चाहनुहुन्छ भने स्क्रिनसट लिएर पनि लेख्न सक्नुहुनेछ र भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँबाट पनि डाउनलोड गरेर युज गर्न सक्नुहुनेछ। साथीहरू अब पालो आयो यो लेखेको कुरा के रहेको छ है। म त्यो अब यो जो फर्मुला बार रहेको छ यो फर्मुला बार देखाइरहेको छैन, यसरी तपाईँको हाइट छ भने यहाँ क्लिक गर्नुहोला, फर्मुला बार आउनेछ। अब काम के हुन्छ भने त्यो कुरा देखाउनेछु। यो सेलको नाम के हो यो हेर्नुहोला, LK11 रहेको छ। र यो सेलको नाम के हो LL20 रहेको छ, यसको नाम चाहिँ LK रहेको छ। र यो सेलको नाम चाहिँ हामीहरूको LK4 रहेको छ है। साथीहरू ध्यान दिनुहोला, यही अनुसार यहाँ चाहिँ हामीहरूले कोडिङ गर्नुपर्ने हुन्छ, कोड गर्नुपर्ने हुन्छ है साथीहरू। र अर्को कुरा के हो भने प्रिन्ट लास्ट चाहिँ यहाँ लास्ट प्रिन्टको यो लास्ट चाहिँ सेलको नाम राख्नुपर्ने हुन्छ। अब चाहिँ म यहाँ VBA मा निस्केँ, यहाँ चाहिँ हेर्न सक्नुहुनेछ तपाईहरूले A1 LD28 छ, LD28 हेरौँ, LD28 यहाँ लास्टको जो सेल हुन्छ साथीहरू LD भन्ने छ है, यो LD28 यो यहाँनिरको सेल यहाँदेखि यो यहाँदेखि A1 देखि LD28 सम्मको प्रिन्ट आउट होस् भन्नको लागि हामीले कोड गरेका छौँ। यहाँ लेखेको छ A1 देखि LD28 सम्म पहिलो प्रिन्ट this page होस्। दोस्रोमा पनि त्यही लेखेको छ, यो चाहिँ नेक्स्ट रहेको छ LK11। यहाँ चाहिँ LK11 भनेको यो हो है, LK11 मा भएको एउटा प्लस भएर यसमा भएको नम्बरसँग एउटा प्लस भएर यहाँ नेक्स्टमा चाहिँ के होस् यतिदेखि यतिको प्रिन्ट आउट होस् भनेर चाहिँ यहाँ कोड रहेको छ। अर्को कुरा गर्दाखेरि यहाँ देखिने जति छन् नि 82मा है, यहाँ अर्को कुरा गरौँ 82 भनेको यो सेलको नाम मैले बताइसकेको छु, यसको नाम चाहिँ LK4 रहेको छ, मैले नेम पनि देखाएँ। LK4 मा रहेका सबै सिट चाहिँ के होस् प्रिन्ट आउट होस्, अलमा यो कोड रहेको छ है, अरू केही होइन, यो LK4 भनेर लेखेको छ, यहाँ चाहिँ सबै होस् भनेर गरिएको छ। भने अप टूको कुरा गर्दाखेरि यहाँदेखि जो चाहिँ हामीहरूको LK11 देखि है, LK11 देखि यसको नाम चाहिँ LL20 रहेको छ, यसको नाम के रहेको छ LL20, यहाँ हेर्न सक्नुहुनेछ LL20 यो सेलको नाम रहेको छ। यो चाहिँ के छ यहाँदेखि है, कहाँदेखि साथीहरू LK11 देखि यहाँ चाहिँ LL20 मा भएका सेलहरू जो छन् नि बिचमा भएको ग्याप 1 देखि 5 सम्म भन्ने हुन्छ, 1 देखि यहाँदेखि यहाँसम्म चाहिँ प्रिन्ट आउट होस् भन्ने कुरा रहेको छ। अप टूको यो कोड म प्रोभाइड गरिदिनेछु। मलाई लाग्छ कोड बुझिसक्नु भयो होला। र प्रिभ्यूको कोड पनि मैले तपाईँहरूलाई देखाएँ, प्रिभ्यूको कोड यो रहेको छ प्रिभ्यूको। अब चाहिँ साथीहरू कोड मैले देखाइसकेको छु, अब यसलाई एक्टिभ गर्न सिकाउँ। साथीहरू एक्टिभको लागि म दिसमा क्लिक गरेँ, यसरी क्लिक गर्नुहोला, असाइन माइक्रोमा जानुहोला। असाइन माइक्रोमा गइसकेपछि हामीहरूको बटनको नाम के रहेको छ त्यो बुझौँ पहिला। यहाँ चाहिँ यसरी गरौँ, यो बटनको नाम दिस रहेको छ भने प्रिन्ट this भन्ने छ, यहाँ टिसी प्रिन्ट this यो एक्टिभ गरिसकेको छु। अब साथीहरू अर्को रहेको छ, अर्को बटन रहेको छ नेक्स्ट, नेक्स्ट बटनमा क्लिक गरेँ र माइक्रो क्लिक गरेँ र यहाँ चाहिँ नेक्स्ट बटनको माइक्रो हामी एक्टिभ गर्नेछौँ जुन चाहिँ यो रहेको छ, यो क्लिक गरिसक्यो। र त्यसपछि अर्को रहेको छ अल, अलको माइक्रो एक्टिभ गर्नेछौँ, यहाँ क्लिक गरेँ र माइक्रो अलको गरेँ, यहाँ चाहिँ प्रिन्ट टिसी अल भन्ने छ, यहाँ क्लिक गरिसकेँ। अप टूको रहेको छ, यहाँ चाहिँ माइक्रोमा क्लिक गरेँ, अप टू भन्ने एउटा बटन रहेको छ, हामी प्रिन्ट टिसी अप टू भनेर लेखेको छु, त्यसको क्लिक गरेँ।
अब प्रिभ्यूको जाउँ, प्रिभ्यूमा यसरी क्लिक गरेँ र यो चाहिँ प्रिभ्यूको भनेको अल पिपी भन्नेको छ, प्रिन्ट प्रिभ्यू भन्ने रहेको छ। यसमा क्लिक गरेँ र यसमा क्लिक गरिदिएँ। अब साथीहरू यसरी सबै यो एक्टिभ भइसकेको छ। म चाहिँ अब प्रिन्टर छैन, देखाउन सक्दैन, तर यो चाहिँ काम चाहिँ गर्छ है साथीहरू। तपाईँको त्यहाँ प्रिन्टर होला। अब यहाँ क्लिक गऱ्यो भने के हुनेछ, यसरी यस्तो प्रिभ्यू आउनेछ, पुरा क्या राम्रो देखिरहेछ। नभए म यहाँ चाहिँ प्रिन्ट प्रिभ्यूमा यसरी क्लिक गरेर देखाइदिन्छु, हेर्न सक्नुहुनेछ पुरा कति राम्रो आइरहेछ, कुनै चिज कटेको छैन, ए टु जेड आइरहेको छ। अब यो कुरा रह्यो। अब यति मात्र होइन साथीहरू, म अझ यसलाई चाहिँ राम्रो बनाउन गइरहेको छु। केही कुरा थपिदिन्छु है, भिडियो लामो भयो भने त्यसको लागि सरी, र तर पनि म चाहिँ तपाईँले अझ यसलाई डेकोरेट गर्न सक्नुहुनेछ है। म जुन गरिरहेको छु यस्तै गरी तपाईँ पनि डेकोरेट गर्न सक्नुहुनेछ। यसरी मैले गरिरहेको छु र यसमा चाहिँ म गएँ, नो फिल गरेँ र बोर्डर चाहिँ म यो वाला राख्छु र हल्का मोटो बोर्डर राखिदिनेछु। ल यसरी गरेँ र कन्ट्रोल पी गरेँ। अब साथीहरू साइडमा यो पनि आइसकेको छ, मस्त देखियोस् भन्नको लागि हो मात्र मैले यस्तो गरिरहेको है, राम्रो देखियोस् भनेर। अब यति गरिसकेपछि साथीहरू म प्रिन्ट प्रिभ्यूमा जान्छु। हेर्नुहोस् यहाँ कालो कालो साइड साइडमा आइसकेको छ, क्या मजाले होइन यो डिजाइनिङ गरिदिएँ। साथीहरू यति गरिसकेपछि अब चाहिँ हामीहरूको यो बटनहरू एक्टिभ गरिसकेका छौँ। यस भिडियोमा साथीहरू यत्तिकै, अर्को भिडियोमा म अझ सिकाउने छु तपाईँलाई। अझ यो कम्प्लिट भएको छैन र त्यो भिडियोमा कम्प्लिट सिकाउने नै छु। भिडियोलाई लाइक र कन्टिन्यू हेर्नुहोला। हस् त धन्यवाद, अर्को भिडियोमा फेरि पनि भेट्छौँ। अहिलेलाई यत्तिकै। स्वागत छ साथीहरू, यस भिडियोमा हामी चाहिँ अघिल्ला पाठहरू सिक्नेछौँ। म डेभलपर अप्सनमा गएँ, गइसकेपछि भिजुअलमा गएँ, भिजुअलमा गइसकेपछि साथीहरू हाम्रो कोड यसरी रहेको छ। यसलाई एक्टिभ गरौँ। एक्टिभ गरिसकेपछि साथीहरू यसरी मैले यहाँनिर क्लिक गरेँ र हामीहरूको कस्तो देखियो, यस्तो देखिनेछ। हेर्नुहोस् पहिलो पार्टको चाहिँ यो सबै बोर्डर लगायतका सबै कुरा हटिसके, फर्मुला बार, ग्रिड लाइन र हेडिङ चाहिँ हटिसके भ्यूमा छ। अब त्यस्तै गरी डाटामा क्लिक गर्दाखेरि डाटामा पनि यहाँ ट्याब पनि हटिसकेका छन्, हेर्न सक्नुहुनेछ तपाईँहरू। र यो बार चाहिँ हटेको छैन, यो बार पनि हट्ने म चाहिँ तपाईँलाई सिकाइदिनेछु। र मैले यहाँ चाहिँ क्लिक गरेँ र डेटामा जाउँ, हामीहरूको कस्तो रहेको छ हेर्नुहोस्, सबै कुरा भइरहेको छ, सबै कुरा ठिक छ। र म चाहिँ फेरि यहाँ भिजुअल बेसिकमा गएँ र यहाँनिर चाहिँ ट्रु भन्ने ठाउँ छ नि साथीहरू, यहाँ हेर्नुहोस्, execute Excel for micro show dot toolbar ribbon true भन्ने छ। यसलाई हामी चाहिँ फल्स गरिदिनेछौँ। यहाँ म फल्सबाट कपी गरेँ, फल्स गरेँ भने साथीहरू यो चाहिँ रिबन देखिने छैन। यति गरिसकेपछि सेभ गरौँ। सेभ गरेर यो रन गरिदिउँ। रन गरिसकेपछि साथीहरू हेर्नुहोस् अब हामीहरूको यसरी देखिनेछ, एउटा सफ्टवेयर जस्तो भयो। अब यो चाहिँ यताउता चल्नेछ हामीहरूको है, यसरी गरौँ, यसरी चल्नेछ। र त्यसपछि साथीहरू यहाँ क्लिक गरेँ मैले र सर्टिफिकेटमा गइसकेपछि यसरी सर्टिफिकेटमा पनि अहिले यस्तो रहेको छ। अहिले दायाँ बायाँ हामीहरूको यो चलिरहेको छ, तर यो नचल्ने बनाउनु पर्यो हामीहरूले। कसरी बनाउने त्यो कुरा रहेको छ। हामीहरूको यस्तो देखिएको छ र यो नदेखियोस् भन्नको लागि हामी फेरि गर्नेछौँ। र त्यसको लागि चाहिँ तपाईँले अल्ट है, अल्ट F11 थिच्नुहोला। अल्ट F11 थिचेपछि यसरी खुल्नेछ र हामीहरूले यहाँ चाहिँ फल्सलाई ट्रु फेरि बनाउँछौँ। यो फल्सलाई ट्रु बनाइदिउँ र फेरि हामी चाहिँ यसलाई सेभ गरेर यसरी क्लिक गरौँ र रिबन अब देखिनेछ हामीहरूको। यसरी रिबन यो फेरि देखियो। अब साथीहरू यसमा चाहिँ हामीहरूले केही चेन्जेस गर्नुपर्नेछ। सर्टिफिकेटमा जाउँ, यहाँ गइसकेपछि साथीहरू हामीहरूले भ्यूमा जाउँ र यहाँ चाहिँ हेडिङ र यो हटाइदिउँ। अब हामीहरूको यस्तो देखिनेछ र यहाँ चाहिँ केही त्यो देखिरहेछ, यसको लागि हामी सिलेक्ट गरिदिउँ। सिलेक्ट गरेर यसो तलसम्म गइदिउँ, यसलाई चाहिँ हटाइदिउँ, यसरी नो बोर्डर गरिदिउँ होइन, बोर्डर नदेखियोस् भन्नको लागि यसरी गरिदिउँ। अब यो बोर्डर देखिँदैन। त्यस्तै गरी डाटा इन्ट्रीमा जाउँ। डाटा इन्ट्रीमा कतिसम्म छ, यहाँ छ, हामी यसलाई हटाइदिउँ है, काम छैन यसको। यसरी गरिसकेपछि साथीहरू डेटा इन्ट्रीमा पनि भ्यूमा जाउँ र यहाँनिर हेडिङ ग्रिड लाइन सबै हटाइदिउँ। गइसकेपछि साथीहरू यसरी हामीहरूले गरिसकेका छौँ। अब डेभलपरमा जाउँ। डेभलपरमा यो लक गर्नको लागि अर्को कुरा के छ भने साथीहरू मैले लकवाला सिकाएको छैन, प्रोटेक्ट की गर्ने त्यो पनि सिकाइदिउँ। प्रोटेक्ट गर्नको लागि साथीहरू सबैभन्दा पहिला त हामीहरूले यसलाई चाहिँ बार निकाल्नुपर्ने हुन्छ है, हेडिङ बार।
हेडिङ बार निकालिसकेपछि यसरी सिलेक्ट गरौँ, यहाँनिर सबै सिलेक्ट भयो। अब त्यसपछि साथीहरू तपाईँ चाहिँ होममा जाउँ र त्यसपछि यहाँ होममा गइसकेपछि यो कर्नरमा क्लिक गरौँ। कर्नरमा क्लिक गरिसके प्रोटेक्सनमा जाउँ। प्रोटेक्सनमा गइसकेपछि दुइटैमा राइट बटन क्लिक गरिदिउँ र ओके गरिदिउँ। ओके गरिसकेपछि साथीहरू यहाँनिर यसरी क्लिक गरौँ, सिलेक्ट गरौँ। सिलेक्ट गरिसकेपछि फेरि यहाँनिर जाउँ, प्रोटेक्सनमा जाउँ, दुइटैको लाइन हटाइदिउँ, टिक हटाइसकेपछि ओके गरिदिउँ। र अब चाहिँ हामीहरू यसमा चाहिँ प्रोटेक्ट की राखिदिउँ, यहाँ पासवर्ड राखिदिनु होला। म 1 2 3 राखिदिएको छु है, 1 2 3, तपाईँ पनि केही राख्नु होला। अब मैले यता यसरी क्लिक गरेँ भने यसरी देखिनेछ यसरी, तर यहाँनिर मात्र चेन्ज गर्न सक्छौँ र अरू ठाउँ चेन्ज गर्न सक्दैनौँ, यो कुरा रहेको छ। अब भ्यूमा जाउँ र हामी हेडिङ लाइन पनि हटाइदिउँ। साथीहरू हटिसकेको छ। त्यस्तै गरी सेम गरेर तपाईँ चाहिँ अब हामीहरूको डेटा इन्ट्रीमा जानेछौँ। डेटा इन्ट्रीमा साथीहरू हामीले डेट कन्भर्टरको सबै कुरा लगाइसकेका छौँ, फर्मुला लगाएनौँ, बराबर गरौँ र यहाँ चाहिँ डेट है जो चाहिँ हामीहरूको के छ बराबर लेखौँ, BS2 है 2AD भनेर लेखौँ र भ्यालुवाला लिउँ, यसरी क्लिक गरौँ र अगाडिको यो सेल सिलेक्ट गरौँ र ब्रेकेट क्लोज गरेर इन्टर गरिदिउँ। अब साथीहरू हामीहरूको यहाँ चाहिँ अटोमेटिक वर्ष आइसकेको छ है। यसरी हामीहरूले सबैको आयो अनि दुईचोटि क्लिक गरिदिउँ तलैसम्म, नभए म यहाँ हालेर देखाइदिनेछु। 2015 10 10 गरिदिन्छु र यता चाहिँ आइसकेको छ है। यसरी डेट कन्भर्ट अटोमेटिक हुनेछ। साथीहरू यति गरिसकेपछि हामीहरूले यो बार, यो फर्मुला बार, हेडिङ बार र ग्रिड लाइन हामी बन्द गरिदिन्छौँ र हामीहरूको यस्तो सिट देखिनेछ। यति देखिसकेपछि साथीहरू हामी त्यस्तै गरी डेभलपरमा जानेछौँ, भिजुअल बेसिकमा जानेछौँ। यो हामीहरूको कोड छ, कोडमा यसरी देखिनेछ र तपाईहरूले चाहिँ यसरी देखिरहेछ। र अहिले हामीहरूको कोडमा चाहिँ के यो चाहिँ बार देखिरहेछ, यसरी गरौँ, यो बार देखिरहेछ हैन, यो बारहरू देखिरहेछन् है। र अब यो बार चाहिँ हटाइदिने सोचमा छु, त्यसले गर्दाखेरि त त्योभन्दा अगाडि साथीहरू हामी यसमा पनि बार झिकौँ पहिला है। यसरी आइसकेको छ। आइसक्यो भने अब हामी चाहिँ त्योभन्दा अगाडि रिभ्यूमा जान सक्नुहुनेछ। यसरी सिलेक्ट गर्नुहोला, होममा गएर यहाँ चाहिँ यसरी चुज गरौँ। चुज गरिसके यहाँ चाहिँ क्लिक गरौँ, यहाँ चाहिँ दुईटै ठिक चिन्ह लगाइदिउँ, ओके। अनि यति सिलेक्ट गरौँ, फेरि यहाँनिर क्लिक गरौँ र प्रोटेक्टमा जाउँ, यहाँ चाहिँ हटाइदिउँ चिन्ह, ओके गरिदिउँ। गरिसकेपछि साथीहरू अब हामीहरूले यहाँ जाउँ भ्यूमा, फर्मुला बार, हेडिङ यो सबै हटाएर अब चाहिँ रिभ्यूमा जाउँ र प्रोटेक्ट गरिदिउँ। 1 2 3 1 2 3, मैले 1 2 3 पासपोर्ट राखेँ। अब यता केही एडिट गर्न मिल्दैन, तर यहाँ एडिट गर्न मिल्नेछ। साथीहरू यो गरिसकेपछि यसमा पनि सेम तपाईँ यसरी नै गर्न सक्नुहुनेछ। यसको लागि भ्यूमा जाउँ, formula bar, heading, grid line यहाँ चाहिँ क्लिक गर्ने र सबैलाई चाहिँ यसरी क्लिक भइरहेको छैन भने सबै सिलेक्ट यसरी गर्ने हैन साथीहरू, सबै सिलेक्ट गर्ने, यसरी सबै सिलेक्ट गर्ने अनि होममा जाने, यहाँ क्लिक गर्ने, कसैले एडिट नगरून् भनेर हैन, यसरी क्लिक गर्ने, यसरी दाबेर भइगयो। अनि यहाँ 3 5 मा क्लिक गरेँ र त्यसपछि फेरि गएँ र यहाँ अनप्रोटेक्ट गरिदियो है, 3 5 लाई यो 3 र यो 5 5 र 3 लाई अनप्रोटेक्ट गरेर अब यहाँ पनि हामी यसरी प्रोटेक्ट गरिदियौँ। 1 2 3 1 2 3 पासवर्ड लगाइसक्यौँ र यसमा पनि भ्यूमा जाउँ, फर्मुला बार, हेडिङ, ग्रिड सबै हटाइदियौँ। साथीहरू यसरी हटाइसकेपछि अब हामीहरूको यो अनलक छ, अरू चाहिँ लक छन्, यसरी चेन्ज हुनेछ। यति गरिसकेपछि डेभलपरमा जाउँ, भिजुअल बेसिकमा जाउँ, यहाँ छ भिजुअल बेसिक, यसमा जाउँ। यसमा गइसकेपछि अब यो ट्रु रिबन छ जो हैन साथीहरू, यसरी गरौँ, यो ट्रु रिबन छ जो चाहिँ हामीहरूको यो ट्याब बार देखिरहेछ। अब यहाँ फल्स गरिदिउँ, कपी गरौँ र यसलाई चाहिँ फल्स गरिदिउँ। फल्स गरिसकेपछि सेभ गरौँ र यसलाई चाहिँ ओके गरिदिउँ। ओके गरिसकेपछि साथीहरू यसरी देखिनेछ, यो हामीहरूको देखिरहेको छ। अहिले फेरि टुलमा जाउँ, टुलमा गएपछि भिबिए प्रोजेक्टमा जाउँ, प्रोटेक्सनमा जाउँ। साथीहरू मैले पहिल्यै यहाँ चाहिँ यसरी हुनेछ है, यसरी हुनेछ। यहाँ चाहिँ क्लिक गर्नुहोला, यहाँ चाहिँ पासवर्ड लगाइदिनुहोस् 1 2 3, मैले पासवर्ड हालेँ, यहाँ पनि 1 2 3 पासवर्ड हालेँ र ओके गरिदिएँ। ओके गरिसकेपछि सेभ गरिदिएँ र यसलाई हामीले रन गरिदियौँ। रन गरेर ओके क्लोज। अब हामीहरूको सफ्टवेयर यस्तो देखिनेछ साथीहरू, यो हेर्नुहोस् यसरी बन्नेछ, हाम्रो सफ्टवेयर बनिसकेको छ। यहाँ चाहिँ यसरी क्लिक गरौँ, सिटिफी है, यानि प्रिभ्यू हेर्नु छ भने यहाँ क्लिक गरौँ, यसरी प्रिभ्यू देखिनेछ है।
साथीहरू, फेरि बेक गर्नु छ भने ESC button थिच्नुहोस्, बेक हुनेछ। यहाँ प्रिन्टमा क्लिक गरेर प्रिन्ट हुनेछ। यहाँ क्लिक गरौँ, चेन्ज हुनेछ है। ए चेन्ज पनि भइरहेछन् है। अनि एक पनि गरौँ। ए है साथीहरू, डाटामा जाउँ, डाटा देखिरहेछ सबै कुरा। साथीहरू, तपाईँहरूले यो सिट अब बाई गर्न चाहनुहुन्छ, सिक्नको लागि बाई गर्न चाहनुहुन्छ भने वाट्सएपमा मेसेज गर्नुहोला। वाट्सएप नम्बर यो रहेको छ, ई सेवा यही रहेको छ। यो सिटको पासपोर्ट भनेको यो रहेको छ है, PASS passport है। पासपोर्ट चाहिँ हामीहरूको 123 र यहाँ चाहिँ म लेखिदिन्छु ई सेवा एन्ड हामीहरूको चाहिँ वाट्सएप नम्बर है, वाट्सएप नम्बर यो रहेको छ। र तपाईहरूले बाई गर्न चाहनुहुन्छ भने RS 500 हो भन्दाखेरि यो सिक्नको लागि 500 हो। यो चाहिँ भिडियोहरू हेर्दै तपाईहरू यसलाई एडिट गरेर सिक्न सक्नुहुनेछ। साथीहरू, म चाहिँ यस्तो यस्तो गराऊ भनेर भन्दैन, यो चाहिँ भिडियो हेरेर आफैले कोसिस गर्ने सिक्न होइन, यो फाइल लिएर र काम पनि तपाईहरूले आफ्नो स्कुलको गर्न सक्नुहुनेछ है साथीहरू। त्यसले गर्दाखेरि जो सिक्न इच्छुक छ भने 500 रुपियाँ दिएर यो सिट किन्न सक्नुहुनेछ। अनि कोड चाहिँ म प्रोभाइड गरिदिनेछु फ्रीको, त्यो हो कोड फ्रीको प्रोभाइड गर्नेछु। तर यो बनी बनाऊ सिट चाहिँ तपाईलाई 500 रुपियाँमा दिनेछु र यो चाहिँ ट्राई गर्न सक्नुहुनेछ, भिडियो हेरेर सिक्न सक्नुहुनेछ। र यो प्रोजेक्ट राम्ररी बनाउन सक्नुभयो भने तपाईले चाहिँ अरू प्रोजेक्ट पनि आरामैले बनाउन सक्नुहुनेछ। साथीहरू, यस भिडियोमा यत्तिकै। मन परे लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईको।